डेथको कुरा हो। मृत्यु के हो त? मृत्यु अब जीवन, हामी जीवनको कुरा गर्छौँ होइन, हामी what is life भनेर कुरा गरिरहेछौँ, जीवन आर्ट अफ लिभिङका कुराहरू गर्छौँ। अब डेथ के हो त, मृत्यु के हो त, किन मृत्युको बारेमा जान्नु जरुरी छ भन्ने कुरा हो पहिलो कुरा। ओशोले पनि म मृत्यु सिकाउँछु भनेर एउटा प्रवचनमाला बोल्नु भएको छ। एउटा मेडिटेसन क्याम्प ओशोले गर्नुभएको थियो जसमा चाहिँ म मृत्यु सिकाउँछु भन्ने चाहिँ टपिक थियो। र त्यहाँनिर आउने साधकहरूले ओशोलाई सोधेका थिए, हामी त जीवन सिक्न चाहन्छौँ, तपाईँले हामीलाई किन मृत्यु सिकाउँदै हुनुहुन्छ भनेर सोधेका थिए। र त्यति बेला ओशोले भन्नुभएको थियो, हो, सिक्ने जीवन नै हो, तर तिमीले जीवन तब मात्रै सिक्छौ जब तिमीले मृत्युलाई पनि बुझ्छौ, किनकि मृत्यु पनि त जीवनकै एउटा हिस्सा हो हैन। जसरी दिन हुन्छ, रात हुन्छ, स्त्री पुरुष, राम्रो नराम्रो, यो संसारमा हरेक कुराको दुईवटा ध्रुव हुन्छ। यसरी नै जीवनको पनि दुईवटा ध्रुव छ, एउटा जीवन छ, जन्म छ, अर्को चाहिँ मृत्यु छ। हो, यो दुईटै कुरालाई बुझेपछि र यो दुईटै कुरालाई एक्सेप्ट गरेपछि बल्ल हामीले जीवनलाई बुझिन्छ र हामीले जीवनलाई ठिकसँग जिउन सक्छौँ। र जीवनलाई नै बुझ्नलाई भनौँ या जीवनलाई नै सिक्नको लागि हामीले मृत्युलाई बुझ्न पर्छ, जान्न पर्छ, मृत्युलाई सिक्न पर्छ भनेर ओशोले भन्नुभयो। अब यो प्रसङ्ग चाहिँ अलि दार्शनिक जस्तो लाग्छ। अब प्र्याक्टिकल कुरा गरौँ है त। प्र्याक्टिकल्ली मृत्युलाई किन बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ हामी जीवनमा हर पल मृत्युको डरबाट चाहिँ त्रसित छौँ। हामी हर पल मृत्युको डरबाट त्रसित छौँ। यसो झलास्स याद गर्नु त, मृत्यु कुनै पनि क्षण तपाईँ हामी मर्न सक्छौँ। हामीले वरपर आसपास हरेकजना मान्छे मरेको देखिराखेका छौँ। त्यो लिस्टमा तपाईँ हामी कुनै पनि समय पर्न सक्छौँ र तपाईँ हामी पर्न सक्छौँ या तपाईँ हाम्रा प्रिय व्यक्तिहरू पर्न सक्छन्। त्यो त जीवनमा हुनु नै छ जहिले भए पनि। त्यो दुर्घटना भनौँ अहिलेका लागि, हुन त दुर्घटना होइन त्यो। यदि हामी मृत्युलाई स्वीकार गर्दैनौँ, मृत्युदेखि हामी डराउँछौँ भने र हाम्रो स्मरणमा मृत्यु जबसम्म छ तबसम्म के हामीले जीवनलाई बाँच्न सक्छौँ ठिकसँग? तपाईँ हाम्रो स्मृतिमा यदि मृत्यु झुन्डिराखेको छ र त्यो मृत्यु हाम्रो नजरमा भयानक छ र डरलाग्दो छ र मृत्युलाई हामीले अस्वीकार गर्छौँ, डराउँछौँ भने के हामीले जीवन ठिकसँग बाँच्न सक्छौँ? अघिल्लो पलमै मृत्यु हुन सक्छ, तपाईँको हुन सक्छ, तपाईँका प्रियजनको हुन सक्छ। यो स्मृति हाम्रो मनमा भएपछि हामी के ठिकसँग बाँच्न सक्छौँ? मैले अस्ति नै पनि डरको विषयमा कुरा गरेँ, तर वास्तवमा डर भनेको मृत्युबाट आउँछ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। यदि जो पनि जीवनमा एन्जाइटी, फियरलाई अनुभव गर्नुहुन्छ, त्यो सबै डरको जड भनेको चाहिँ अन्तत खासमा मृत्यु हो। अरू कारण भए पनि त्यो पनि लिङ्केज हुने भनेको चाहिँ त्यसको नि सोर्स भनेको चाहिँ मृत्यु हो। हामी अँधेरोसँग डराउँछौँ किनकि अँधेरोमा कसैले मारिहाल्छ कि भन्ने हो। हामी गरिबी के अरे अभावबाट डराउँछौँ किनकि अभावमा म सर्भाइभ नभएर मर्छु कि भनेर। हामी अग्लो ठाउँबाट डराउँछौँ किनकि त्यहाँबाट मरेर झरेर मरिएला कि। हामी पानीदेखि डराउँछौँ बा त्यहाँ मरिहालिन्छ कि। हामी के के चिजदेखि डराउँछौँ? हामी मान्छेको अगाडि बोल्नलाई डराउँछौँ, त्यहाँ पनि हामी के होला कसो होला भन्ने कारणले नै डराउँछौँ। त्यो नि काहीँ न काहीँ मृत्युसँगै सम्बन्धित छ। हामी जबसम्म मृत्यु हाम्रो स्मृतिमा छ र मृत्यु चाहिँ भयानक गलत हो भनेर हाम्रो बुझाइ छ भने हामी जीवनमा कहिल्यै पनि ठिकसँग बाँच्न सक्दैनौँ। हामी बाँचिरहेका छैनौँ। पहिलो कुरा त हामीले जीवन ठिकसँग बाँच्न नसक्नुको कारण भनेको हाम्रो आँखा अगाडिको मृत्यु हो।
र त्यो मृत्यु चाहिँ भयानक हुन्छ भन्ने हाम्रो बुझाइ हो। र यदि त्यसो हो भने, यदि हामी मृत्युकै स्मृतिको कारणले, मृत्युकै भएको कारणले हामी जीवनलाई ठिकसँग बाँच्नै सकेका छैनौँ भने त्यो मृत्यु हो चाहिँ के त? कि त्यसलाई जान्नु जरुरी छैन र? वार कि त वार कि त पार, कि त गर कि त मर, डराइ डराइ बाँच्नुभन्दा त मृत्यु के हो त? डिस्कस एबाउट मृत्यु, कुराकानी गरौँ मृत्युको विषयमा, खोजी गरौँ, जानौँ त्यो मृत्युलाई। यदि मृत्यु साँच्चीकै भयानक नै हो भने पनि कम्तीमा कन्फर्म भयो। यदि भयानक नै रहेछ साँच्चीकै भने नि हो, त्यसलाई अब कसरी ट्याकल गर्ने भन्ने कुरामा फेरि डिस्कस गर्न सकिन्छ। यदि भयानक रहन्छ भने यो यत्तिकै मानसिक त्रासलाई हामी हटाउँछौँ, शान्त हुन्छौँ, एक थोक त हुन्छ नि यार। तर हामी त मृत्यु के हो के हो थाहा छैन, यत्तिकै डराइराखेका छौँ। र अब मृत्यु हो चाहिँ के त हो, त्यसलाई हामीले जान्दछौँ, बुझ्दछौँ, सैद्धान्तिक तरिकाले भए पनि बुझ्छौँ र अनुभवबाटै मृत्युलाई कसरी बुझ्न सकिन्छ त्यसको विधि सिक्छौँ र यसरी चाहिँ हामी मृत्युलाई जान्दछौँ। र मृत्युलाई जुन दिन हामीले जान्दछौँ पूर्णतया, त्यसपछि जीवनलाई पनि जान्दछौँ। र जीवनलाई हामीले जुन दिन जान्दछौँ त्यसपछि त हामीले जीवनलाई ठिकसँग जिउँछौँ। हो, त्यस कारणले हामीले मृत्युको विषयमा जान्न जरुरी छ। अब मृत्युको कुरा गर्दाखेरि चाहिँ एउटा स्टोरी भन्छु म। कठोपनिषदमा एउटा प्रसङ्ग छ मृत्यु के हो भन्ने सवालमा, what is मृत्यु, हैन, डिस्कस गरौँ है त, शास्त्रका अनुसार हामी डिस्कस गरौँ है त मृत्यु के रहेछ भनेर। मृत्यु के हो भन्ने सम्बन्धमा नचिकेता कठोपनिषदमा एउटा प्रसङ्ग छ जसमा चाहिँ एउटा ऋषि हुन्छन्, एकदमै लोभी ऋषि हुन्छन्, उनका छोरा हुन्छन् नचिकेता, हैन। अब यहाँ तपाईँहरूमध्ये अझ धेरै स्पष्ट यो स्टोरी जान्ने अरू हुन पनि सक्नुहुन्छ, मलाई भन्दा अझ स्पष्ट। रिमेम्बर, त्यसलाई याद गर्नु होला। नचिकेताको बुबाले चाहिँ यज्ञ लगाउनुहुन्छ, त्यस पछाडि पण्डितलाई दान दिने बेलामा चाहिँ एकदमै सडे गलेका अन्न अनि बुढा मर्न लागेका गाईहरू जुन चाहिँ यत्तिकै फ्याँक्न लागेका थिए त्यस्तो चिजहरू मात्रै दिन्छन्। र नचिकेता चाहिँ सानै भए पनि अलिकति अलग स्वभावको थिए र उसले चाहिँ भन्छन् दान भनेको त हामीले आफूलाई सबैभन्दा मूल्यवान लागेको कुरा पो दिनुपर्छ त भनेर चाहिँ उसले बुबालाई उपदेश दिन्छ। त्यो दिएपछि अनि बुबाले चाहिँ रिसको झोकमा यत्तिकै म तँलाई नै दान दिइदिन्छु भन्नुहुन्छ। अनि त्यस पछाडि नचिकेताले सिरियसली लिन्छन् यो कुरालाई र उसले बारम्बार सोध्छन्, मलाई चाहिँ कसलाई दान दिनुहुन्छ, मलाई चाहिँ कसलाई दान दिनुहुन्छ भनेर सोधिरहेछन्। र बुबाले फेरि रिस्के झोकमा तँलाई चाहिँ यमराजलाई दिन्छु भनिदिन्छन्। अब यमराजलाई दान दिन्छु भनिदिइसके पछाडि नचिकेता सिरियस नै भए र अब यमराजलाई म दान दिइसकेँ मलाई भनेर चाहिँ ऊ अब यमराजकोमा जान्छन्। अब यमराजकोमा गइसकेपछि मृत्युको देवता यमराजकोमा गइसकेपछि चाहिँ उनले यमराज चाहिँ त्यति बेला बाहिर निस्किएका थिए कतै, तर ऊ चाहिँ 3 दिन 3 रातसम्म केही नखाइकन यमराजलाई प्रतीक्षा गरे। र अब हाम्रो कल्चर होइन, घरमा यदि कोही पाहुनाले पर्खिराखेको छ भने अतिथि देवो भव भनेको नाताले उसलाई सम्मान गर्नको लागि मान्छे आउनुपर्छ भन्ने कारणले चाहिँ ऊ जुन काममा गएको भए पनि 3 दिनपछि फर्किन्छन्। र यमराजले चाहिँ नचिकेतालाई ल तिमीले अब वरदान माग, के माग्छौ, 3टा कुरा वरदान माग भन्दा चाहिँ उसले चाहिँ एउटा वरदान माग्छन्, मेरो बुबामा चाहिँ करुणा पलाओस् भनेर, किनकि उसको बुबा चाहिँ मा चाहिँ त्यो प्रेम करुणा थिएन। अनि अर्को चाहिँ स्वर्ग प्राप्तिको मार्ग भनौँ न, आध्यात्मिक मार्गको कुरा गर्छन्। र तेस्रोमा चाहिँ उसले मृत्यु के हो भनेर सोध्छन्। र त्यो सुरुको दुईटा दिन्छन्, बाउलाई करुणावान बनाइदिने पनि उनले दिए वरदान र अनि स्वर्ग प्राप्तिको लागि साधनाको मार्ग पनि उनले भनिदिन्छन्। तर मृत्युको विषयमा चाहिँ उनले भन्न चाहँदैनन्। उनले विभिन्न प्रलोभन देखाउँछन्, तिमी धन सम्पत्ति माग, तिमी चाहिँ स्त्रीहरू माग, राम्री राम्री, तिमी चाहिँ के के माग्छौ, राज्य माग, मृत्यु जानेर के गर्छौ तिमी, केही कामै छैन भन्छन्। तर ऊ चाहिँ म मृत्युलाई जान्न चाहन्छु, मृत्यु के हो भनेर ऊ चाहिँ ढिट गर्छन्। र अब एकदमै मूल्यवान चिजहरू पनि उसले त्यागिसकेपछि हैन, यसमा सन्देश पनि दिन खोजिएको खासमा मृत्यु जान्नलाई त्यो मात्रै तयार हुन्छ जसले चाहिँ यो संसारमा भएका जति पनि मूल्यवान चिजहरू छन् त्यसलाई पनि त्याग्न तयार हुन्छ। जसले धन सम्पत्ति त्याग्न तयार भयो, जसले चाहिँ स्त्री भोग त्याग्न तयार भयो, जसले चाहिँ पावर राज्य हैन पद त्याग्न तयार भयो हैन, उसले ती चिजहरूलाई पनि त्यागेपछि चाहिँ ल ठिक छ तिमी यसका लागि योग्य छौ भनेर उनले भन्न सुरु गर्छन्। अब यमराजले के भन्छन् भने संसारका मूर्ख व्यक्तिहरूले मृत्युलाई नै एकमात्र सत्य ठान्छन्, मृत्यु नै एकमात्र सत्य हो भनेर ठान्छन्। तर वास्तविकता त यो हो कि यो संसारमा मृत्यु मात्रै एउटा झुटो कुरा हो भन्छन्। पहिलो कुरा है। अब यहाँ बुझ्नुपर्ने कुरा तपाईँ हामी साधारण मान्छेहरू जसलाई यमराजले मूर्ख भने, अज्ञानी भनौँ, मूर्ख भन्दा नि अज्ञानी जनले के भन्छौँ भने, सामान्यतः तपाईँ हामीले धेरैचोटि बोलेका नै छौँ होला, हामीले सुनेका पनि छौँ कि जीवनमा मृत्यु चाहिँ एउटा शाश्वत कुरा हो, अरू कुनै कुरा टुङ्गो छैन भन्छौँ नि हामी। अरू कुरा हुन्छ हुँदैन तर मृत्यु चाहिँ छ भन्छौँ नि हामी। तर यमराजले के भन्छन् भने मृत्यु नै चाहिँ छैन, अरू धेरै कुराहरू छ बरु संसारमा, मृत्यु चाहिँ छैन। मृत्यु यो संसारको सबैभन्दा ठुलो भ्रम हो भन्नुहुन्छ। मृत्यु जस्तो कुनै चिज यो संसारमा छँदै छैन। अहिले विज्ञानले नि भन्छ नि, कुनै कुरा पनि न त नष्ट हुन्छ न त जन्मिन्छ हैन। अनि उनले पनि भन्छन् यो कुरा उपनिषद के अरे गीतामा पनि आउँछ। अनि उनले के भन्छन् भने मृत्यु कसैको पनि हुँदैन यो संसारमा। शरीर यसै पनि जड हो, त्यसको मृत्यु हुन सम्भव, मृत्यु हुने सवालै भएन, किनकि पृथ्वीबाट आएको शरीर छ, फेरि पृथ्वीमा रहि नै रहेको हुन्छ, त्यो कतै पनि बिलाउँदैन। र जहाँसम्म आत्माको कुरा छ, आत्मा कहिल्यै मर्दै मर्दैन। आत्मा मात्रै यो शरीर कमजोर भएपछि या काम नलाग्ने भएपछि उसले चाहिँ यो शरीरलाई चेन्ज गरेर ऊ अर्को शरीरमा जान्छ, उसले अर्को नयाँ शरीर ग्रहण गर्छ आत्माले। मानिलिउँ हामीले कुनै कपडा लगाइरहेका छौँ, त्यो कपडा चाहिँ पुरानो भयो, च्यातियो, हामी त्यो कपडा चेन्ज गर्छौँ, अर्को कपडा लाउँछौँ। यसरी नै आत्माले पनि यो शरीर लगाएको छ र आत्मा यो शरीरलाईबाट निस्किएर अर्को शरीर, नयाँ शरीरमा जान्छ। र यति हो कि यो दुईटा घटना बीच चाहिँ को चाहिँ स्मृति गायब हुन्छ, यति मात्रै हो। यो कारणले चाहिँ हामी नयाँ जन्म लिएपछि फेरि पुरानो हामीलाई कुनै कुरा थाहा हुँदैन, अनि हामी ठान्छौँ यो जन्म भयो र यसपछि मरेपछि चाहिँ मान्छे मर्यो। अब मर्नेलाई त थाहा हुने कुरै आएन होइन, किनकि ऊ मरि नै हाल्यो। अब बाँच्नेलाई पनि थाहा हुने कुरा आएन किनकि ऊ मरेकै छैन। तर हामीमा यदि बुद्धि छ भने हामीले के चाहिँ गर्नु पर्थ्यो भने, यो कुरा ओम शान्तिमा भन्नुहुन्छ गुरुजी, ओम शान्तिमा नि भन्नुहुन्छ। हो, ओम शान्तिमा त झन् यसका विषयमा धेरै कुरा हुन्छ। हामी त अब अलि धेरै जसो जीवनका कुरा गरेँ मैले, मृत्युमा चाहिँ एउटा सेसन मात्रै। ओम शान्तिमा त मृत्यु नै मृत्यु, स्वर्ग नर्क कति पाताल लोक कता लोक होइन। अब मृत्युका कुरा धेरै किन गर्ने, एक दिन आज गरौँ होइन, हामीले जीवनका कुरा गऱ्यौँ यत्रो दिनसम्म। अनि मृत्युमा म कहाँनिर पुगेको थिएँ? अब मृत्यु चाहिँ हुँदै हुँदैन होइन, शरीर आत्माले अर्को शरीर ग्रहण गर्छ र यो जसरी हामीले कपडा चेन्ज गर्छौँ त्यसरी नै। र हिजोको हाम्रो मेडिटेसनबाट पनि हामी क्लियर भयौँ कि यो शरीर चाहिँ म होइन रहेछु, मन पनि म होइन रहेछु, म चाहिँ आत्मा रहेछु भन्ने कुरा भएपछि अब हामीलाई बुझ्न सजिलो भयो मृत्युको विषय यो कुरा।
र हो त्यति बेला वास्तवमा हामी यो शरीर होइन, हामी यो शरीरमा छौँ। जसरी हामीले गाडीहरू चलाउँछौँ नि, त्यो गाडी म होइन नि त, हामीले चलाउँछौँ। यसरी नै त्यो आत्माले चाहिँ यो शरीरलाई चलाइरहेको छ र त्यो अर्को शरीरमा जान्छ। हामी यो दुईटा जन्म बिचको लिङ्केज चाहिँ हाम्रो हरायो। र मर्नेलाई त मृत्यु के हो थाहा छैन, थाहा हुने कुरो भएन, बाँच्ने मरेकै छैन। भनेपछि हामीले के चाहिँ धारणा नबनाउनु पर्छ भने मृत्यु के हो, मृत्यु के हो त थाहा छैन हामीलाई, तर मृत्यु चाहिँ खराब हो कि असल हो भन्ने कुरामा पनि हामीले निर्णय लिनु चाहिँ गलत हो कि। किनकि हामीलाई यो यताबाट त्यो मान्छे बिदा भयो त्यति पो थाहा छ त, त्यहाँबाट उता के भयो भन्ने कुरा हामीलाई थोरै थाहा छ, थाहा छैन नि त। अनि हामी के का आधारमा भन्छौँ क्या मृत्यु चाहिँ गलत हो भनेर? यति भन्न सक्छौँ कि हामीलाई थाहा छैन। के थाहा त्यो व्यक्ति यहाँ चाहिँ नर्कमा थियो र अब ऊ आफ्नो स्वर्ग फर्किएको हो कि। जसरी सामान्यतया हामी भन्छौँ नि मरेपछि नर्क जान्छ, यहाँबाट अर्कै लोकबाट मरेर अनि नर्क भोग्न यो यहाँ पो आएको थियो कि, अनि आफ्नो नर्कको के अरे त्यो सबै पुरा गरेर चाहिँ फर्कियो कि बा उसको लोकमा। र यो जीवनलाई हेर्ने हो भने त हामीलाई त्यस्तै पनि लाग्छ। यो पुरै संसारलाई हेऱ्यो भने त स्वर्ग त खासै लाग्दैन भने त, हामीले जीवन जसरी बाँच्यौँ त्यसलाई हेर्ने हो भने त हो जस्तो पनि लाग्छ। होइन, मैले त्यही हो भने होइन है, मैले पनि फेरि त्यो पनि त हुन सक्छ, त्यसरी नि त सोच्न त सक्यो नि। तपाईँ हामी पनि मर्दैछु भनेर किन चिन्ता लिने? तपाईँ चाहिँ अब नर्कको तपाईँको भोग पुरा गरेर तपाईँको आफ्नो घर स्वर्ग फर्किँदै गरे हो कि खुसी हुनु न। जस्तै एउटा जेलमा बसेको मान्छे चाहिँ हुन सक्छ नि त, त्यो जेलमा बसेको मान्छे पनि जेलबाट छुट्दा त उसलाई दुःख लाग्छ होला नि त, दुःख लाग्दैन? 50 वर्ष जेलमा बस्यो भने फर्किनु त घर फर्किन नमान्ला नि त। यस्ता घटना छन् पनि। 30-40 वर्ष जेलमा बसेका व्यक्तिहरू चाहिँ पछि घर नफर्किएका उदाहरण छन्, किनकि उनीहरू बिहे हुनुभन्दा अगाडि नै गएका थिए, अब आफ्नो परिवार छँदै थिएन, अब उनीहरूको बाबुआमा मरिसकेका हुन्छन् र उनीहरूको छोरा के अरे दाजुभाइ दिदीबहिनीको आफ्नै संसार भएको हुन्छ, उनीहरूको त्यो चालढाल केही उनीहरूले बुझ्न सक्दैनन्। बुझ्न नसकेपछि उसले एडजस्ट गर्न गाह्रो हुने हुनाले ऊ चाहिँ जेलमै बाँकी जीवन बिताउँछु भनेका उदाहरण छन्। त्यो भएको हुनाले चाहिँ ऊ त फर्किन नि सक्छ नि त, तर उसलाई के थाहा ऊ जेलमा चाहिँ सजाय भोगिरहेको थियो र अब ऊ घर फर्किँदै गरेको हो। र तपाईँ हामी पनि त्यही भएर कम्तीमा नि यो निर्णय नगरौँ कि मृत्यु चाहिँ गलतै हो भनेर निर्णय नलिउँ। र अब नचिकेर अब यमराजले यही उदाहरण त दिनुहुन्न, यमराजले चाहिँ यही कपडाको उदाहरण दिनुहुन्छ। जसरी एउटा मान्छेले कपडा बदल्छ, यसरी नै आत्माले शरीर बदल्छ र उसले चाहिँ अर्को जन्म लिन्छ भनेर चाहिँ भन्नुहुन्छ। र अब कठोपनिषद मात्र होइन, धेरैभन्दा धेरै शास्त्रहरूले चाहिँ या गुरुहरू जसले यो रहस्यलाई बुझ्नुभयो उहाँहरूले यस्तै कुरा भन्नुहुन्छ कि यो शरीर चाहिँ हामी होइन, हामी चाहिँ आत्मा हो। र आत्मासँग के केले यात्रा गर्छ भन्दा चाहिँ त्यो आत्मासँग चाहिँ हाम्रो सूक्ष्म शरीर भन्छ। यो फिजिकल शरीर भयो, यसभित्र सूक्ष्म शरीर हुन्छ जहाँ चाहिँ मन हुन्छ, हाम्रो अहङ्कार हुन्छ र आत्मा उता हुन्छ, अलग्गै हुन्छ। र आत्मासँगै मनले चाहिँ यात्रा गर्छ, मनको भित्री लेयरले यात्रा गर्छ भनौँ न, बाहिरी लेयर त यतै बस्छ, त्यसको एउटा बीज रूपमा मनको एउटा हिस्सा चाहिँ यात्रा गर्छ, जान्छ। र यही हाम्रो मन फेरि विकसित हुन्छ अर्को जन्ममा, तर पनि यो जन्मको स्मृति चाहिँ रहँदैन हैन मृत्युको घटना चाहिँ। अब मृत्यु किन इम्पोर्टेन्ट छ, मृत्युको यो शिक्षा चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा अघि पनि मैले के भने भन्दा हामीले जीवनलाई ठिकसँग बाँच्नको लागि मृत्युलाई बुझ्नुपर्छ भनेर अघि हामीले भन्यौँ। र अब मृत्युको स्मरण किन हुनु जरुरी छ भन्दाखेरि चाहिँ आध्यात्मिक व्यक्तिहरूको लागि विशेष गरेर यो संसारमा जति पनि आध्यात्मिक अभ्यास सुरु भयो, खोजी सुरु भयो, त्यो मृत्युको स्मरण पछि नै भयो। जो व्यक्तिलाई निरन्तर मृत्युको स्मरण आउँछ हो, त्यो व्यक्तिले आध्यात्मिक हुनु बाहेक उपाय छैन। यसलाई लेखेर राख्नु होला। यदि तपाईँ बारम्बार मृत्युलाई सम्झेर डराउनुहुन्छ भने तपाईँ डाक्टर हस्पिटल गएर औषधि खाएर डाक्टरसँग त्यो स्मृति भुलाउने उपाय नगर्नुहोला। तपाईँ अब आध्यात्मिक हुनु बाहेक कुनै उपाय छैन। र मृत्युको स्मरणले हामी आध्यात्मिक हुन्छौँ। आध्यात्मिकको सुरुवात नै यही मृत्युको स्मृतिको कारणले भयो, हैन। जीवन ठिकठाक चलिरहेको छ, तर यदि एक दिन मर्नुपर्छ भन्ने ख्याल भएपछि जीवन जतिसुकै ठिकठाक भए नि कसरी बाँच्न सकिन्छ त? र अब त्यो मृत्यु हो चाहिँ के त भनेर त्यो मृत्युलाई नै जान्नको लागि जब एउटा व्यक्ति गयो र ऊ त्यो जान्ने जुन प्रक्रिया छ त्यो चाहिँ मेडिटेसन हो। खासमा मेडिटेसनको प्रक्रिया चाहिँ मृत्युलाई जान्ने प्रक्रिया हो। र त्यो मृत्युलाई खोज्दै जाँदाखेरि चाहिँ त्यो मेडिटेसन भयो र उसले अन्ततः मृत्युलाई जानु र मृत्युलाई जीवित हुँदै जान्ने प्रक्रिया भनेको चाहिँ समाधि हो। हिजो मैले जुन समाधिको कुरा गरेँ नि, हामीले भित्रपट्टि आफूलाई हेर्दै हेर्दै गएपछि यो शरीर म होइन रहेछु, यो मन विचार्ने म होइन रहेछु र म चाहिँ त्यो आत्मा रहेछु भनेर जानेपछि अब मृत्युलाई जानियो, जीवन मृत्युको रहस्यलाई चाहिँ हामीले जानियो। अब त्यस पछाडि हामी बल्ल मृत्युको डरबाट चाहिँ हामी पूर्णतया मुक्त हुन्छौँ। र मृत्यु भनेको चाहिँ एउटा झुठो कुरा हो। यो धरतीमा मृत्यु भन्ने कुनै कुरा हुँदैन। शरीर यसै पनि जड हो, पृथ्वीबाट आएको पृथ्वीमा जान्छ, आत्माले अर्को जन्म लिन्छ। तर हामी इन्लाइटेनमेन्ट भएपछि चाहिँ अर्को जन्म पनि लिँदैन, ऊ परमात्मामा लीन हुन्छ। यो कुरा हो होइन। अब what is मृत्युको विषयमा। र अब मैले के भन्दै थिएँ भने आध्यात्मिक व्यक्तिको लागि मृत्यु एकदमै इम्पोर्टेन्ट हुन्छ। सबैजना होइन, विशेष गरेर भगवान बुद्धको कथा सुन्ने हो भने पनि भगवान बुद्ध चारवटा कुरा मध्ये अन्ततः मृत्युलाई देखेपछि उनी वैरागी भएका थिए। एउटा बिरामी मान्छे, एउटा बुढो मान्छे र अन्ततः एउटा मरेको मान्छे देखेपछि चाहिँ उसले सारथीलाई सोध्छन् कि म पनि यसरी नै मर्छु त? अब सारथीले भन्छन् जन्मेपछि सबैजना यसरी नै मर्छ। भनेपछि बुद्धले यदि म एक दिन मर्छु भने अब यो सबै भोग विलासको कुनै मतलब भएन हैन, अब म मरि नै सकेँ, अब मैले त्यो शाश्वत सत्यलाई जान्नुपर्छ जो म मृत्युको पछाडि नै जीवित रहन्छ भनेपछि वैरागी भएका थिए। र ओशोको कुरा गर्ने हो भने पनि ओशोलाई 7 वर्षको उमेरमा मर्छस् भनेर चाहिँ ज्योतिषले भनिदिएको थियो। र 7 वर्षको उमेरमा मर्छस् भनिसकेपछि ओशो चाहिँ मृत्युलाई बुझ्नको लागि घाट घाट जान्थे, सानै बच्चा। र अब 7 वर्षको उमेर आइपुग्दासम्म उनी चाहिँ अब उनी मर्न रेडी भयो। मर्छस् भनेपछि अब मृत्यु आउँछ त्यसलाई म हेर्छु भनेर चाहिँ ऊ चनाखो भएर बस्थे, तर मृत्यु चाहिँ आएन, उनी चाहिँ ध्यानमा डुब्दै गए। र 7 वर्षको उमेरमा उनको हजुरबुबाको मृत्यु भयो उनको काखमा। हो, त्यो घटनाले पनि उनलाई आध्यात्मिक बनाउन सहयोग गरेको छ। र 14 वर्षको उमेरमा उनकी प्रेमिका भनौँ या एकजना केटी साथी थिइन्, उनको मृत्यु भयो। र त्यस पछाडि वास्तवमै अन्तिम चोट चाहिँ उनको केटी साथीको मृत्यु हुँदा लाग्यो। त्यसपछि उनी वैरागी भए खासमा चाहिँ, र 21 वर्षको उमेरमा उनी समाधि प्राप्त गरे। यसरी नै मृत्युले एकदमै रोल खेल्छ आध्यात्मिक हुनको लागि। र ओशोले बारम्बार भन्नुहुन्छ, हाम्रो प्रियजन अब आफ्नै मृत्युको क्षणमा, हामी आफ्नै मृत्युको क्षणमा पनि यदि हामी थोरै मात्रै होस राख्न सक्यौँ भने हामी बुद्धत्वको नजिक हुन्छौँ रे। र हाम्रा प्रियभन्दा प्रिय मान्छेको मृत्यु हुँदाखेरि यदि हामी बेहोस नभइकन सजग हुन सक्यो भने त्यति बेला पनि हामी वैराग्य बुद्धत्वको नजिक हुन्छौँ रे। हामी साँच्चीकै बुद्धत्व प्राप्त गर्न सक्छौँ रे, किनकि हामी त्यति बेला वैरागीको स्थितिमा हुन्छौँ। तर हामी त अब रोइ कराई गर्दै ठिक्क हुन्छ होइन। र अब यसरी चाहिँ मृत्यु आध्यात्मिक व्यक्तिको लागि बहुत महत्त्वपूर्ण छ। त्यही भएर आध्यात्मिक व्यक्तिहरूले अब आफै मरेपछि आफ्नो मृत्यु जान्ने भन्ने सवालमा फेरि कहिले मर्ने मर्ने त्यो टुङ्गै छैन होइन। र मर्ने बेलामा पनि हामीले होस राख्न गाह्रो हुन्छ। हामीले जब जीवनमै मृत्युको बुझ्ने अभ्यास गरेनौँ भने मर्ने बेलामा त हामी यत्तिकै बेहोस हुन्छौँ, जान्नै सक्दैनौँ। र अब सकेसम्म मर्ने बेलामा मृत्युलाई जान्दछु भनेर चाहिँ प्रिपेयर हुने, तर जीवनमै मृत्युलाई जान्ने गहन एउटा प्र्याक्टिस गर्ने। यति कुरा चाहिँ बुझ्ने कि मृत्यु यो शरीरको हुन्छ, म जो आत्मा हुँ त्यसैले म चाहिँ मर्नेवाला छुइनँ भन्ने कुरा चाहिँ ख्याल गर्ने। र मृत्यु चाहिँ जीवनमा जुनसुकै क्षण आए पनि म रेडी हुनेछु भन्ने एउटा प्रिपेरेसन राख्ने। यसको मतलब आफूले मृत्युलाई आमन्त्रित गर्ने त होइन, तपाईँले सकेसम्म बाँच्ने कोसिस गर्ने हो आफ्नो तर्फबाट। त्यसको बावजुद पनि मृत्यु घटित हुन्छ भने त्यो मृत्युलाई स्वीकार्ने र मृत्युलाई जान्ने कोसिस गर्ने, यो मृत्यु के हो भनेर त्यसलाई जान्ने गहन प्रयास गर्ने। र अब त्यसका लागि जीवनमै हामीले के गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, हैन। अब जीवनमै अभ्यास गर्नको लागि हामीले के गर्नु पर्यो भने मृत्युलाई जीवनमै बुझ्ने कोसिस गर्ने। अब यसको लागि तपाईँको आसपास जो पनि जसको पनि मृत्यु हुन्छ त्यति बेला ठिक छ, तपाईँ जे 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 इमोसन आउँछ रुने ओर्ने कराउने गर्नुहोस्, केही छैन। तर भित्रबाट काहीँ न काहीँ यो मृत्यु भनेको के रहेछ भनेर चाहिँ एउटा गहन जिज्ञासा चाहिँ राख्नु होला र त्यसलाई एकदमै सूक्ष्म अब्जर्भ गर्नु होला, त्यो होल फेनोमेनालाई, त्यो अपर्च्युनिटीलाई नछुटाउनु होला वरपरका मान्छेहरूको मृत्यु हुँदा। र अब वरपरका आफ्नै मान्छे पनि कहिले मर्लान् भन्ने कुरो पर्खिने कुरो पनि आएन, होइन। त्यो भएको हुनाले चाहिँ तपाईँ जोसुकै मरेको भए नि घाटमा गएर हाँस्नुहुन्छ, घाटमा गएर चाहिँ अरू नै मरेको पनि हेरेर यो मृत्यु भने के रहेछ भनेर थोरै चिन्तन गर्ने। यदि आध्यात्मिक हुन चाहनुहुन्छ भने नडराउने, स्वीकार गर्ने। आखिर कहिलेसम्म डराउने क्या, कहिलेसम्म डराउने, हेर्ने। त्यही भएर त आध्यात्मिक व्यक्तिहरू घाटमा किन जान्छन् हो, यसैका लागि जान्छन्। र जुन हिजो हामीले म यो शरीर होइन भनेर चाहिँ हामीले भन्यौँ नि, हो यसको अनुभव चाहिँ आँखा बन्द गरेर यो शरीर म होइन भनेर हेर्दा भन्दा पनि अगाडि लास जलिरहेको छ साँच्चीकै, अनि त्यसलाई हेरेर यो शरीर पनि म होइन, किनकि यो शरीर पनि यसरी नै जल्छ भनेर तपाईँले जब महसुस गर्नुहुन्छ तब तपाईँलाई छिटो रियलाइजेसन हुन्छ कि यो शरीर चाहिँ म होइन। तपाईँ साँच्चीकै यो शरीर म होइन भनेर मान्न रेडी हुनुहुन्छ क्या, यो शरीरै म हो भने त यसरी मर्छु नि त म, हो यो शरीर म होइन भन्ने रियलाइजेसन चाहिँ फास्ट ट्र्याकमा लैजानको लागि साधुहरू चाहिँ घाटमा गएर साधना गर्ने गर्छन्। र म पनि पशुपति जाने गर्छु प्राय, तपाईँ पनि जानुहोला पशु कुनै पनि आफ्नो नजिकको घाटमा र मरेको लासलाई हेर्नुहोला र आफूलाई रिलेट गर्नुहोला, यो मेरो शरीर पनि यसरी नै मर्छ, के म यही शरीरै हुँ त, कि योभन्दा अलग मेरो कुनै अस्तित्व छ त? हो, यसको तीव्र खोजी गर्नुहोला। यसले तपाईँलाई वैरागी हुनको लागि चाहिँ मद्दत गर्छ। अब हामी म कसरी आर्ट अफ डेथको विषयमा कुरा गर्छु म। अब मर्दाखेरि तपाईँ कसरी मर्ने त? यदि तपाईँको मृत्यु आइहाल्यो भने त्यसका लागि हामी अगाडि नै प्रिपेयर हुने मृत्युको विषयमा मर्नको लागि र कसरी मर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। किन भन्दाखेरि मर्ने बेलामा तपाईँको शरीरबाट तपाईँको आत्मा चाहिँ नेचुरल्ली छुटिरहेको हुन्छ। अहिले हामी ध्यानमा हिजो मैले के भने भन्दा तपाईँ म शरीर होइन भनेर बुझ्नलाई तपाईँले भित्रबाट हेर्दै हेर्दै एउटा यस्तो स्टेट आउँछ जसमा चाहिँ तपाईँ शरीरभन्दा अलग रहेर आफूलाई हेर्नुहुन्छ। तर ध्यानमा त्यो अनुभूति हुनलाई तपाईँलाई धेरै गाह्रो हुन्छ, त्यो धेरै उच्च स्तरको अनुभूति हो। तर मर्ने क्षणमा नेचुरल्ली नै त्यो फेनोमेना भइरहेको हुन्छ। त्यसमा अलिकति पनि अलर्ट हुनुभयो भने तपाईँले आउट अफ बडी एक्सपिरियन्स त्यति बेला गर्नुहुन्छ। शरीर त मरेको हुन्छ तर तपाईँ होसमै त्यहाँबाट निस्किनुहुन्छ र त्यो जुन हामीले ध्यानमा एचिभ गर्न खोजेको फर्स्ट स्टेज जुन छ त्यो चाहिँ त्यो डेथको अवस्थामा तपाईँले त्यो एचिभमेन्ट गर्नुहुन्छ एकदमै इजिली।
मात्रै तपाईँले थोरै अवेर हुनु जरुरी हुन्छ। सामान्यतया जीवनमा अलिकति पनि ठिक ढङ्गले बाँचेका सामान्य मान्छेले पनि मृत्युमा त्यो अनुभव गर्छन् अधिकांशले। खासमा जीवन तपाईँले ठिकठाकसँग बाँच्नु भएको छ भने, तर तपाईँले जीवनलाई एकदमै समात्नु भएको छ, रोइ कराई गरेर बेहोस भएर मर्नु अगाडि नै बेहोस हुनुभयो भने त अब त्यो अनुभव हुँदैन। एकदमै सहज रूपले स्वीकार भावका साथ मरेको मान्छेले, सामान्य मान्छेले नै त्यो अनुभव गर्छ। तर तपाईँ हामीले अलिकति साधना गऱ्यौँ भने त्यो अनुभव गर्छौँ। र अब यसमा पहिलो नम्बरमा मैले भन्न खोजेको चाहिँ तपाईँ मृत्युलाई अनुभव गर्नुहोस् होसपूर्वक। मृत्युमा नडराउने, इन्कार नगर्ने, स्वीकार्ने। के हो मृत्यु जान्ने कोसिस गर्ने र मृत्युलाई जान्ने। मैले जीवनमा जे जे भोग्नु छ भोगेँ, जे जे जान्नु छ जति सम्भव हुन्छ जाने। अब मैले अनुभवकै लेभलबाट जान्न बाँकी त यही मृत्यु न हो। अब यसलाई पनि म जान्न चाहन्छु, यो अपर्च्युनिटीलाई म छोड्न चाहन्न भनेर चाहिँ त्यसलाई तपाईँले क्याच गर्नुहोला। त्यो हाम्रो बिग लेसन हो जीवनको। जीवन मात्रै जानेर हुँदैन, मृत्युलाई पनि हामीले जान्नुपर्छ। र मृत्युमा होसपूर्वक शरीर छोड्ने कोसिस गर्ने। तपाईँले होसपूर्वक शरीर छोड्नुभयो भने तपाईँले बुझ्नुहुन्छ कि म चाहिँ मरिन, शरीर मर्यो, म त छँदैछु। वास्तवमा सामान्यतया मान्छे मर्दाखेरि पनि उसले शरीर छोड्दाखेरि ऊ मरेको उसलाई अनुभवै हुँदैन अरे। शरीर ढलिरहेको हुन्छ, ऊ चाहिँ हुन्छ, वरपर मान्छे रोइरहेका हुन्छन् र उसलाई चाहिँ म त जिउँदैछु किन यिनीहरू रोइरहेका छन् भन्ने जस्तो लाग्छ अरे कि प्राय। त्यही भएर हाम्रो कल्चरमा चाहिँ लासलाई जलाउने कारण पनि त्यो व्यक्तिलाई थाहा होस् कि म चाहिँ मरेछु भन्ने कुरा। तर नजलाउन्जेल चाहिँ उसलाई थाहै हुन्न अरे म मरेछु भन्ने कुरा। र ऊ शरीर वरिपरि नै घुमिरहेछ अरे। र ऊ शरीर वरिपरि नै घुमिरहेपछि उसको अर्को यात्रा, जन्मको यात्रा चाहिँ प्रभावित हुन्छ भनेर उसलाई चाहिँ जति सक्दो छिटो लगेर जलाउने गरिन्छ। र उसको शरीरको भौतिक हिस्सा केही नै नरहेपछि, खरानीलाई पनि पानीमा हालेर हावामा उडाएपछि केही नरहेपछि अब ए म त मरेछु भनेर ऊ चाहिँ अब अर्को जन्मको यात्रामा जान्छ अरे। र त्यसपछि पनि 13 दिनसम्म जति पनि कर्मकाण्ड हामी गर्छौँ त्यो पनि काहीँ न काहीँ यिनै कुरासँग रिलेटेड छ। उसलाई तिमी अब मर्यौ, अब जाऊ, तिम्रो यात्रामा जाऊ सहज रूपले भन्ने नै यात्रा हो। त्यही भएर सबैभन्दा राम्रो मृत्यु भनेको होसपूर्वक मर्नु हो। र जो व्यक्ति यो जन्ममा होसपूर्वक मर्छ उसले चाहिँ अर्को गर्भ आफूले छान्न पाउँछ, किनकि ऊ होसमै हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, हामी त बाई चान्स जन्म्यौँ, हामीले बाबुआमा न त छान्न पायौँ न त घर परिवार छान्न पायौँ, हाम्रो जीवनमा केही नै हामीले छान्न पाएनौँ। अब जन्म नै हामीले छान्न पाएनौँ भने जन्मे पछाडिको के हामीले छान्न पाउँछौँ त? केही पनि पाउँदैनौँ, सबै अन्धकारमा चल्छ। अनि त्यही भएर हामी जीवनभरि दुखी हुन्छौँ। तर जब तपाईँ होसमा मर्नुहुन्छ, अब तपाईँले जन्म छान्नुहुन्छ। तपाईँले आफ्नो माता पिता, घर परिवार, भेग सबै छानेर अनि जन्मिनुहुन्छ। त्यही भएर हो यस्ता उच्च कोटिका आत्माहरू हतपत जन्मिँदैनन्, किनकि उनीहरूले आफू बराबरको आत्मा भेट्दैनन्। बुद्ध, ओशो जस्ता व्यक्तिहरू चाहिँ सयौं वर्षसम्म चाहिँ जन्म लिँदैनन्, किनकि उनीहरूले त्यो लेभलको आत्मा पाउँदैनन् र पाए पछाडि बल्ल जन्म लिन्छन्। ओशोकै पनि यो अन्तिम जन्मभन्दा अगाडि चाहिँ 700 वर्ष अगाडि चाइनामा, तिब्बतमा बुद्धिस्ट गुरु लामा को रूपमा हुनुहुन्थ्यो। 20,000 शिष्यहरू थिए अरे ओशोको। त्यति बेला महागुरु हुनुहुन्थ्यो अरे ओशो आफै, त्यति बेलै पनि एउटा सिद्ध गुरु। तर त्यति बेला अन्तत इन्लाइटेनमेन्ट हुन नपाएपछि 21 दिनको उपवास राख्नु भएको थियो। 3 दिन नपुग्दैखेरि उनका शिष्यहरूले नै उनलाई हत्या गरेपछि उनले चाहिँ त्यो 3 दिन पुरा गर्न यो जन्ममा लिनुभयो। र यो जन्म जन्मेको 3 दिनसम्म ओशो रुनु पनि भएन, हाँस्नु पनि भएन, दुध पनि खानु भएन, केही पनि गर्नु भएन। यो हिस्टोरिकल हो है, यो कुनै दन्ते कथा होइन। केही पनि खानु भएन र सबै मान्छे चिन्तित भए। तर एउटा साधुले आएर भनिदियो, तिम्रो बच्चाले 3 दिनसम्म केही पनि खाँदैन, चिन्ता लिनु पर्दैन, किनकि उसले 3 दिनको चाहिँ व्रत राखेको छ, उपवास।
अघिल्लो जन्ममा 3 दिन बाँकी थियो, त्यो यो जन्ममा उसले पुरा गर्छ। हो, त्यसरी ओशोले त्यो 3 दिनको उपवास चाहिँ पुरा गर्नुभयो र यो जन्म चाहिँ उहाँले इन्लाइटेनमेन्ट हुनुभयो। यसरी नै सबैको यही हो। र हो त्यसरी यो जन्ममा शरीर छोडेको व्यक्तिको अर्को जन्म चाहिँ जन्म नै होसबाट सुरु हुन्छ र उसको होल जीवन नै होसपूर्वक हुन्छ र हो त्यो व्यक्ति चाहिँ बुद्ध हुन्छ त्यो युगको लागि। त्यो युगको बुद्ध चाहिँ त्यो व्यक्ति हुन्छ। पहिलो आर्ट अफ डेथको पहिलो त्यो आर्ट अफ डाइङ। अब दोस्रो भनेको यदि होसपूर्वक मर्न सकिँदैन भने सेकेन्ड मर्नको लागि एउटा राम्रो भनेको चाहिँ सकारात्मक भावमा अट्याचमेन्ट रहित भएर मर्नु, स्वीकार भावमा सकारात्मक भावमा मर्नु। एकदमै हामीले जुन सकारात्मक र नकारात्मक अस्ति हामीले पढ्यौँ, सकारात्मक विचार नकारात्मक विचार, सकारात्मक भाव नकारात्मक भाव हो, त्यहाँ भए मध्येको सकारात्मक भाव दशामा मर्नु राम्रो हो। सत्यम शिवम सुन्दरमको विचार लिएर मर्नु राम्रो हो। धन भोग अनि यताउति पावर यसरी मुठी कसेर नमर्नु। र भाव पनि मैत्री, करुणा, प्रमुदिता, कृतज्ञता हो, यो भाव लिएर मर्नु। र त्यो भावको अभ्यास कसरी गर्ने भनेर त मैले अस्ति भनेकै छु। र अब यी अभ्यासहरू चाहिँ एकैचोटि मर्ने बेलामा साध्न सकिँदैन, यो कुरा ख्याल गर्नुहोला। एकैचोटि मर्ने बेलामा यो अभ्यास साध्न सकिँदैन। तपाईँले जीवनभरि नै जुन अभ्यास निरन्तर साध्नु भएको थियो त्यही अभ्यास नै तपाईँको मर्ने बेलामा चाहिँ हुन्छ। र न्युरो साइन्सले नि के भन्छ भने कुनै पनि व्यक्ति मर्नुभन्दा 10 सेकेन्ड अगाडि चाहिँ उसको ब्रेनमा उसको होल जीवन उसले जसरी बाँचेको छ हो त्यसको चाहिँ रिकल हुन्छ अरे। भनेपछि पुरै जीवन तपाईँले कस्तो जीवन बाँच्नुभयो नि त्यसैको सारमा तपाईँको मर्ने बेलामा विचार आउँछ र तपाईँले मर्ने बेलामा मात्रै चेन्ज गर्ने कोसिस गरेर त्यो विचार चेन्ज हुँदैन हो। अब त्यसका लागि जीवनमै तपाईँले होसको अभ्यास गर्नुपर्छ हो, त्यसैका लागि मेडिटेसन हो। जीवनमै तपाईँले सकारात्मकताको अभ्यास गर्नुपर्छ, त्यसैका लागि शुद्धिको अभ्यास गर्ने हो। र अब मैले कन्सियसली मर्दाखेरि अर्को जन्म छान्न पाइन्छ भने मैले अब सकारात्मक रूपमा मर्नुभयो भने चाहिँ के हुन्छ भन्दा तपाईँ यो जन्ममा तपाईँको शरीर छुट्दै गर्दा तपाईँको अन्तिम भाव दशा कस्तो छ, अन्तिम विचार कस्तो छ हो, त्यही नै तपाईँको सूक्ष्म शरीरमा बीज रूपमा लिएर जान्छ। र हो त्यही बराबरको आत्मा माता पितामा आकर्षणको नियम अनुसार प्रकृतिले आकर्षित गरेर चाहिँ तपाईँलाई लैजान्छ अनि जन्म हुन्छ। हजारौं व्यक्ति सम्भोग गरिरहेका हुन्छन् संसारभरि। अब तपाईँ त होसमा हुनुहुन्न, तर कम्तीमा पनि सकारात्मक भावमा हुनुहुन्छ भने तपाईँको चेतनाको जुन स्थिति छ, तपाईँको विचार भावनाको जुन स्थिति छ, त्यसैसँगको इक्वाल बराबरी आत्मा चाहिँ तपाईँले पाउनुहुन्छ अनि तपाईँको जन्म हुन्छ। त्यही भएर अस्ति मैले हाम्रो चाहिँ बचपनको घटना अघिल्लो जन्मदेखि नै आउँछ भन्दाखेरि वास्तवमा यो जन्मको मातापिता त्यस्तो पाउनुको पछाडिको कारण नै मै जिम्मेवार छु। मैले अघिल्लो जन्ममै त्यस्तै जीवन बाँचेँ, त्यस्तै सोचेँ, त्यही भएर त्यस्तो आमा बुबा मैले नै मेरै योग्यताले पाएको हो। त्यस्तै आमा बुबा, अब आमा बुबालाई के गुनासो त त्यसपछि, अब गुनासो गर्ने ठाउँै धन्न ती आमा बुबाले भए पनि एक्सेप्ट गरे। के थाहा तपाईँको कर्म त त्यति पनि लागेको थिएन कि अघिल्लो जन्म, धन्न कृपा गरे ती बाबुआमाले सम्भोग गरिदिएर तपाईँलाई जन्मिने अवसर दिनुभयो। त्यसका लागि त कृतज्ञ बाबुआमाप्रति कृतज्ञ हुनुहोस् भनेर त्यही भएर भने हो। अन्तत रेस्पोन्सिबिलिटी हाम्रै हातमा छ। प्रकृतिले काहीँ पनि के अरे गलत गर्दैन, जे गर्छ एउटा प्राकृतिक एउटा इन्टेलिजेन्ट हुन्छ, त्यसले जे गर्छ ठिक गर्छ। त्यही भएर अब अहिले जहाँ जस्तो छौँ यसै अवस्थामा हामीले आफ्नो शारीरिक कर्म र मानसिक कर्मलाई ठिक गर्ने हो। ज्यादा रोल चाहिँ मानसिक कर्मको हुन्छ।
ठिक गर्ने हो। र अब त्यसको लागि अब मर्ने क्षण ज्यादा निर्णायक हुन्छ कि खासमा। तपाईले जीवनभरि नराम्रै कर्म गर्नुभएको छ भने मर्ने क्षण बाई चान्स तपाईँ सकारात्मक हुनुभयो भने नि त्यो जीवनभरिको नकारात्मकको हिसाब किताब हुँदैन। आकाशमा कुनै माइकलाल बसेको छैन कि तपाईँको हिसाब किताब गरेर लेखाजोखा गर्नलाई। यो त प्राकृतिक एउटा प्रोग्रामिङ छ, त्यो अनुसारले काम भइरहेछ क्या। त्यही भएर तपाईँले यो प्रोग्रामिङलाई नै झुक्क्याउन सक्नुहुन्छ। त्यही भएर अहिलेसम्म मैले कति पाप गरेँ भन्ने कुराको त्यो फाँडी हानिदिने, त्यो केही मतलब छैन। अहिले चाहिँ तपाईँ रियलाइज गर्नुभयो भने, अहिले रियलाइज गर्नुभयो भने, त्यही भएर त वाल्मीकिहरू त्यत्रो रत्नकार डाकु पनि वाल्मीकि कसरी भयो त? यदि कर्मको लेखाजोखा हुन्थ्यो भने हुँदैन थियो नि त। त्यही भएर त हामीले मैले जीवनभरि कति राम्रो काम गरेँ तर मैले दुःख पाएँ भन्ने भेटिन्छन् नि। त्यस्तो माथि आकाशमा बसेर लेखाजोखा कसैले गरिरहेको छैन कि, त्यो तपाईँकै विल पावरले गर्ने हो, के के गर्ने हो। त्यो अनुसार ब्रह्माण्डले चाहिँ तपाईँलाई सहयोग गरिदिन्छ बरु त्यो। तर यति भन्दैमा फेरि मर्ने बेलामै म सकारात्मक अभ्यास गर्छु भनेर फेरि सम्भव हुँदैन। तपाईँले जीवनमै त्यसको अभ्यास गर्नुपर्छ सकारात्मकताको। र यदि तपाईँ नकारात्मकताको अभ्यास छ जीवनभरि भने मर्ने बेलामा नेगेटिभ इमोसनमै तपाईँ जानुभयो भने त्यही अनुसारको मातापिता तपाईँले भेट्नुहुन्छ र यसरी नै तपाईँको जन्म हुन्छ। हो, त्यही भएर चाहिँ सकारात्मकताको अभ्यास गर्नु चाहिँ राम्रो हो। त्यही भएर हाम्रो धर्म कर्महरूमा मान्छे मर्दै जाँदाखेरि उसको मुखमा चाहिँ के अरे उसको कानमा चाहिँ मन्त्रहरू फुक्दिने, भगवानको नाम भनिदिने, हरे राम हरे कृष्ण नारायणम राम नाम सत्य हो भन्ने शब्दहरू छन् नि। हो, यो चाहिँ उसले यो भगवानको नाम सुनोस् भनेर हो। किनकि भगवानको नाम जप्नु या स्मरण गर्नु भनेको त यसै पनि सकारात्मक हो नि, होइन? अब उसले सुन्यो भने चाहिँ उसको अर्को जन्मको यात्रा चाहिँ सकारात्मक हुन्छ भनेर हो। तर ओसो भन्नुहुन्छ जीवनभरि जसले चाहिँ राम नाम जपेन उसले मर्ने बेलामा अर्काले जपिदिएको राम नामले केही हुनेवाला छैन भनेर चाहिँ ओसोले त्यसलाई ठिक मान्नुहुन्न। तर अब कसैले सुरु गरेको थियो भने बिचरा उसको दया मायाले गरेको हो, ठिकै छ। र मरिसकेपछि त झन् कामै छैन त्यो गरुड पुराण पढाउने, ए दुनियाँ त त्यो मर्ने त गइसक्यो। अब जीवनभरि उसलाई कति अपर्च्युनिटी थियो सकारात्मक हुन, ऊ आफै चाहेको भए एक क्षणमा हुन सक्थ्यो, तर उसले गरेन। अब मरेपछि केही काम छैन। तर मरेपछि गर्ने कर्महरू भनेको चाहिँ जो जीवित नै छन् हो उनीहरूकै लागि हो कि त्यो चाहिँ मरेका मान्छेको बहानामा हामीले हामीलाई नै ठिक गरे हो त्यो खासमा। किनकि त्यो जिउँदो व्यक्तिलाई पनि त तिमीले नै साधना गर है भन्यो भने त मान्नेवाला छैन। तर मरेको मान्छेको नाममा त उसले गर्छ नि त। 10 दिन 13 दिन भए पनि 1 वर्ष भए उसले त भगवानको नाम जप्छ, घरमा चाहिँ यज्ञ लगाउँछ, दान गर्छ, दक्षिणा दिन्छ। हो, त्यसले हुने पुण्य र त्यसको फल भनेको चाहिँ त्यो बाँच्नका लागि हो। त्यो ठुल्ठुला महापुरुष योगीहरूले चाहिँ सबै मान्छेलाई अप्रिल फुल हानिदिया हुन्थ्यो चाहिँ, तर उनीहरूकै हक हितको लागि यही बहानामा यिनीहरूलाई चाहिँ अब अहिलेका पण्डितहरूले त मृत्युको डर देखाएर शोषण गर्छन्, तर योगीहरूले शोषण गर्न खोजेको त होइन। उनीहरूले चाहिँ अब यही बहानामा यो मान्छेलाई 1 वर्ष भए पनि सकारात्मक बनाऊ, अनि हरेक वर्ष श्राद्ध पनि हुन्छ। अब हरेक वर्ष उसले चाहिँ एउटा सकारात्मक कर्म गर्छ, दान गर्छ, दक्षिणा गर्छ। त्यो दक्षिणा त्यो जसले गर्छ हो उसलाई चाहिँ त्यसले राम्रो काम गर्छ, मरेर जाने त गइसके। र पितृसँग एउटा इनर्जीको फेनोमेना हुन्छ जसले हामीलाई नै केही गर्छ। मैले अस्ति एउटा कुरा के भने तपाईँले आफ्नो मातापिता प्रति नेगेटिभ हुनुहुन्छ भने तपाईँ जीवनमा कहिल्यै खुसी हुन सक्नुहुन्न। यो कुरा चाहिँ मरेर गइसकेका मातापितामा झन् धेरै लागू हुन्छ, किनकि हाम्रो शरीरमा हाम्रो मातापिताको जिन छ क्या। यो मेरो शरीर चाहिँ मेरो आमा र बुबाको हिस्सा हो। मेरो हजुरबा हजुरआमा मेरो सम्पूर्ण पितृहरूको चाहिँ अङ्ग हो क्या। तिनीहरूको सम्पूर्ण स्मृति यो शरीरमा छ, यसको जिनमा छ। यो वैज्ञानिक ढङ्गले नै प्रमाणित कुरा हो। तपाईँको होल भौतिक फेनोमेना चाहिँ तपाईँको बुबा आमाकै अंश हो।
र तपाईँ चाहिँ बुबा आमाप्रति नेगेटिभ हुनुहुन्छ भने यो तपाईँको डिएनए खुसी हुन्छ त? हुँदैन त, किनकि यो नै तपाईँको बुबा आमा हो। भनिसके पछाडि यो तपाईँकै सिस्टमको डिएनए ठिक खुसी भएन भने अब तपाईँ को खुसी हुन्छ त? त्यो भएको हुनाले चाहिँ यही जो जीवित छ हो उसैको हक हितका लागि या पुण्य कर्मको लागि ती सबै कर्मकाण्डहरू गराइन्छ। तर सासै जानुभन्दा अगाडि यदि उसले केही गरेको खण्डमा चाहिँ धेरै काम हुन सक्छ। र तिब्बतमा विशेष गरेर तिब्बती लामाहरूले बार्दो भन्ने एउटा अभ्यास गर्छन्। तिब्बतमा त यस्ता अभ्यास के के भए भए त्यहाँ त अनगिन्ती यो विषयमा त उनीहरूले बरु संसारमा धन सम्पत्ति उनीहरूलाई केही चासो भएन, कतै केही मात्रै यो पराभौतिक यो अलौकिक शक्ति यो फेनोमेनाप्रति नै उनीहरूले धेरै कामहरू गरे होइन। हरेक जन्म चाहिँ लिने कुरादेखि लिएर होइन, बुद्धिस्ट लामाहरू चाहिँ रिइन्कार्नेसन उनीहरूको भइरहेको छ। यसरी नै मर्दै गरेको व्यक्तिलाई चाहिँ मर्ने क्षणमा चाहिँ उसलाई अरूले सपोर्ट गरिदिन्छन्। के गर्छन् भन्दा चाहिँ एक त तिनीहरू पहिल्यैदेखिको साधकै हुन्छन्, सामान्य मान्छेलाई त्यो सम्भव छैन। साधकलाई र अरू साधकहरूले चाहिँ सास छोड्दै गर्दा उनीहरूलाई बारम्बार सम्झाउँछन्, तिमी चाहिँ यो शरीर होइनौ, तिमी आत्मा हौ, तिमी मर्दैनौ, तिमी यो शरीर छोड्दैछौ, अब तिमी होसपूर्वक शरीर छोड, होसपूर्वक शरीर छोड, शरीर छोडेपछि तिमी होसमै रहौ, तिमी निस्किन बित्तिकै हजारौँ जोडीहरूले सम्भोग गरिराखेका छन्, तिमी हतार नगर, तिमी गर्भ पस्न हतार नगर, तिमी होसपूर्वक छान, उच्चतम आत्मा छान भनेर यसरी कन्टिन्यू त्यो मान्छे मरुन्जेलसम्म गाइड गर्छन्। बार्दो भनिन्छ त्यसलाई। ओशोले नै यसको प्रयोग गर्नुभयो, सम्भवतः हामी पनि यसका प्रयोगहरू सायद गर्छौँ। तर त्यसलाई तपाईँले कम्तीमा आफै बुझ्न जरुरी छ। आफै त ऊ बेहोस पनि हुन सक्छ भनेर ऊ साथीहरूले अरूले सहयोग गरेका हुन्, किनकि उसले अरू सबै चिज गइसक्दा नि आवाज चाहिँ सुनिरहेको हुन्छ अरे के पछिसम्म। उसले देख्न छोड्छ, अरू अनुभव गर्न छोड्छ, तर आवाज चाहिँ अलिक पछिसम्म सुन्छ अरे क्या उसले, होइन। आवाज त आत्मा मरिसकेको आत्माले पनि सुन्छ नि, शरीरै छोडिसक्दा पनि आवाज चाहिँ सुन्छ। त्यही भएर मरिसकेपछि नि मन्त्र राम नाम सत्य भन्ने पनि त्यो कुरा त हो होइन, त्यसले नि केही न केही त काम गर्छ होला। यसरी चाहिँ अब तपाईँ मर्ने बेलामा सकेसम्म सकारात्मक भएर मर्ने, त्यो चाहिँ सेकेन्ड अप्सन भयो। र अब भूत प्रेत र देवी देवता भन्ने कुरा, अस्ति एकजनाले भूत हुन्छ भनेर सोध्नु भएको थियो। भूत प्रेत र देवी देवता भनेको कस्तो फेनोमेना हो भन्ने कुरा म तपाईँलाई भन्छु। अब जसरी मैले तपाईँ मरे पछाडि होसमा जन्मिएको आत्मा हुन्छ एउटा, अर्को चाहिँ सकारात्मक र नकारात्मक आत्मा हुन्छ। होसमा जन्मिएको आत्मा चाहिँ उसले होसपूर्वक नै अर्को गर्भ छान्छ होइन। तर जो सकारात्मक र नकारात्मक आत्माहरू हुन्छन्, सकारात्मक आत्मा पनि यति सकारात्मक हुन सक्छ उच्च चेतनाको कि त्यो बराबरको आत्मा उसले पाउँदैन। एकदमै उच्च कोटिको आत्मा उसले अर्को जन्म पाउँदैन र ऊ यो ब्रह्माण्डमा रहिरहन्छ भने हो त्यो उच्च कोटिको आत्मा चाहिँ देवता हो। त्यो पनि मुक्त भएको छैन, उसलाई फेरि अर्को मानव शरीरमा जन्म लिएरै साधना गरेर मुक्त हुनपर्छ। त्यो अवस्था चाहिँ उसको देवताको अवस्था हो र ऊ चाहिँ स्वर्गमा हुन्छ। र भूत प्रेत आत्मा भनौँ न, भूत भन्दा नि प्रेत आत्मा चाहिँ यस्तो आत्मा हो जुन चाहिँ एकदमै नेगेटिभ आत्मा, एकदमै तुच्छ टाइपको आत्मा, उसले पनि त्यो बराबरको आत्मा नभेट्न सक्छ। वास्तवमा एकदमै एभरेज आत्माहरू हुन्छन्, उनीहरूले चाहिँ अर्को जन्म लिनको लागि आत्मा पाइहाल्छ एभरेजहरूले, किनकि एभरेज मान्छे संसारमा धेरै छन्। एकदमै उच्च कोटिको आत्मालाई पनि फेरि त्यो बराबरको आत्मा पाउन गाह्रो हुन्छ र एकदमै निम्न कोटिको आत्मालाई पनि फेरि आत्मा पाउन गाह्रो हुन्छ। एकदमै अपराधी नै अपराधी होइन, हिटलर टाइपको आत्मालाई त अर्को त्यही बराबरको आत्मा त भेट्न गाह्रो हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ त्यस्तो आत्मा पनि फेरि स्पेसमै रहिरहन्छ त्यो आत्मालाई चाहिँ प्राय गरेर प्रेत आत्मा भनिन्छ। त्यो चाहिँ भड्किरहेको हुन्छ। अब सामान्यतया अपराधिक मानसिकता भएको आत्मा त्यो हुने हुनाले शरीर छोडेपछि नि ऊभित्र त्यो वृत्ति जुन छ यहाँ हुँदाको त्यो वृत्ति सँगसँगै हुने हुनाले अशरीर अवस्थामा पनि उसले चाहिँ त्यही खालको एक्टिभिटिज गर्न खोज्छ, जसले गर्दा उसले अरूलाई हानि पुर्याउँछ र त्यही भएर त्योसँग चाहिँ मान्छे डराएका हुन्। जस्तो जीवित हुँदाखेरि उसलाई कुट्ने मार्ने मात्रै काम गर्थ्यो दुनियाँलाई भने ऊ अशरीरी हुँदा नि मार्ने मार्ने नै कोसिस गर्छ। तर एउटा कुरा के कुरामा नडराउनुहोस् भने ऊ अशरीरी अवस्थाबाट कसैलाई पनि केही गर्न सक्दैन। यो कुरा चाहिँ ख्याल गर्नुहोस्। उसले तर्साउन सक्छ तपाईँलाई र तर्सिएर आफै डराएर मर्नु भने अलग कुरा हो, तर अशरीरी अवस्थाबाट तपाईँलाई उसले एट्याक गर्न सक्दैन। इभन देवताले नि तपाईँलाई सहयोग गर्न सक्दैनन्। र जो उच्च कोटिको आत्मा छन्, मानिलिउँ हाम्रा मदन भण्डारीहरू होइन, लगायतका विभिन्न उच्च कोटिका साधक तर मुक्त चाहिँ नभएका साधकहरू, यिनीहरू पनि मर्न चाहिँ मरे, तर उनीहरूले उनीहरूको बराबरको आत्मा भेटेनन् भने उनीहरू पनि स्पेसमा हुन्छन्। अब यिनीहरूले चाहिँ के गर्न खोज्छन् त भन्दा जीवित हुँदा पनि उनीहरूले मान्छेको भलाइ गर्ने खोज्थे र अशरीरी अवस्थामा नै मान्छेको भलाइ गर्न खोज्छन्। यिनीहरूले कसरी हुन्छ मान्छेलाई सहयोग गर्ने कोसिस गर्छन्। र यो दुईटै आत्माले विशेष कन्डिसनमा मान्छेको शरीरलाई प्रयोग गर्छन्। शरीर बिना यसले पनि केही गर्न सक्दैनन्। विभिन्न सङ्केतहरू दिन सक्लान्, अलग कुरा हो कसैलाई, तर यिनीहरूलाई नि काम गर्नको लागि शरीर चाहिन्छ र विशेष कन्डिसनमा यिनीहरूले शरीर प्रयोग गर्छन्। सामान्यतया शरीर प्रयोग गर्नको लागि लालायित हुने आत्मा भनेको चाहिँ तल्लो कोटिको आत्मा हो, प्रेत आत्मा। जो देवता हुन्छ ऊ शान्त भएर बसिरहेको हुन्छ, उसले मान्छेको शरीर प्रयोग गर्न खासै चाहँदैन। त्यही भएर कसैको शरीरमा आत्मा चढ्यो भने त्यो सामान्यतया प्रेत आत्मा नै हुन्छ, किनकि देवता आत्माहरू कसैको आमन्त्रण बिना र विशेष कारण बिना कसैको शरीरमा प्रवेश गर्ने उसलाई इच्छा हुँदैन। तर विशेष कन्डिसनमा उसले पनि मान्छेको शरीरमा प्रवेश गरेर काम गर्न सक्छ। एउटा त कसैले आमन्त्रण गरेको खण्डमा र देवतालाई आमन्त्रण गर्ने नै विशेष कारण हुन्छ। विभिन्न लोकमा चाहिँ विभिन्न शुभ कार्यको लागि चाहिँ देवतालाई आमन्त्रण गर्ने, वेदमा पनि त्यस्ता धेरै मन्त्रहरू छन्, पद्धतिहरू छन् जहाँ चाहिँ देवतालाई आमन्त्रण गरिन्छ होइन, र विभिन्न कामहरू चाहिँ गर्नको लागि उनीहरूबाट सपोर्ट लिइन्छ। र देवताहरू सधैँ तत्पर हुन्छन् हामीलाई सपोर्ट गर्नको लागि। र विशेष कन्डिसनमा देवताले नै हामीलाई हाइज्याक गर्छन्। कुन अवस्थामा भन्दा चाहिँ यदि यो भेगमा चाहिँ विभिन्न आपतकालीन अवस्था आइलागेको छ भने र त्यसमा केही उद्धार गर्नु परेको छ भने र सामान्य मान्छेले गर्न नसक्ने अवस्था छ भने त्यहाँ भए मध्ये को व्यक्ति चाहिँ अलि साहसिक छ र ऊ गर्नको लागि तत्पर भइरहेको छ, हो त्यो व्यक्तिको शरीरमा प्रवेश गरेर उनले त्यो चिज गर्छन्। र त्यही भएर सामान्य अवस्था कहिलेकाहीँ तपाईँले यसो विचार गर्नुहोला, कुनै एउटा भलाइको काम, राम्रो काम गर्नलाई, साहसिक कामहरू गर्नको लागि एकजना मान्छेले त्यो गर्न सक्छ र मानिलिउँ कुनै घरमा आगलागी भयो, एकजना मान्छे चाहिँ यति साहसिक भयो कि त्यसले कत्रो कत्रो पर्खाल पनि नाग्यो, आगोमा गएर सबै बचाइदियो, तर पछि त्यसले कसरी सक्यो होला त? हो त्यो कन्डिसनमा चाहिँ देवताहरूले उसको शरीरमा प्रवेश गरेर त्यो सबै फेनोमेना गरिराखेको हुन्छ एउटा कन्डिसन। यसरी नै प्रेत आत्मा चाहिँ हमेसा शरीरमा प्रवेश गर्ने कोसिस गरिरहेको हुन्छ हमेसा, किनकि उसलाई यो सांसारिक एक्टिभिटिज गर्नको लागि, भोग गर्नको लागि उसलाई शरीर चाहिन्छ, ऊ छटपटाइरहेको हुन्छ। तर ऊ सामान्यतया ऊ शरीरमा प्रवेश गर्न सक्दैन, नडराउनु होला है। सामान्यतया प्रेत आत्मा हाम्रो शरीरमा प्रवेश गर्न सक्दैन। कुन अवस्थामा प्रेत आत्मा हाम्रो शरीरमा प्रवेश गर्छ भन्दा जब हामी डराएका हुन्छौँ। त्यही भएर प्रेत आत्माले पहिला तपाईँलाई तर्साउँछ, तर्साएपछि तपाईँ डराउनुहुन्छ, डराएपछि अब प्रवेश गर्छ। त्यही भएर प्रेत आत्मा साक्षात अगाडि देखिए पनि तपाईँ नडराउनुहोस्, उसले तपाईँलाई केही गर्नै सक्दैन अशरीरी, र नडराएपछि तपाईँको शरीरमा पनि ऊ प्रवेश गर्न सक्दैन।
र डराएपछि किन प्रवेश गर्छ भन्दा हाम्रो यो भौतिक शरीर हुन्छ र हाम्रो सूक्ष्म शरीर हुन्छ। यदि हाम्रो सूक्ष्म शरीर चाहिँ भौतिक शरीर भन्दा सानो भयो भने डराउँदा हाम्रो सूक्ष्म शरीर खुम्चिन्छ, अनि हामी खुसी हुँदा या हामी साहसिक अवस्थामा हाम्रो सूक्ष्म शरीर चाहिँ फैलिन्छ। सामान्यतः हाम्रो शरीरभन्दा फैलिएको हुनुपर्छ हाम्रो सूक्ष्म शरीर, तर खुम्चिएर हाम्रो शरीरभन्दा पनि सानो हाम्रो सूक्ष्म शरीर भयो भने हाम्रो शरीरमा स्पेस बाँकी रहन्छ। त्यो खाली भएको बाँकी भएको स्पेसमा चाहिँ त्यो प्रेत आत्मा अनि प्रवेश गर्छ। त्यही भएर तपाईँ डराएको अवस्थामा तपाईँको शरीरमा सूक्ष्म प्रेत आत्माले प्रवेश गर्छ। त्यही भएर नडराउनु होला। र त्यो अवस्थामा या तपाईँ एकदमै बेहोस भएको अवस्थामा, बेहोस भनेको चाहिँ तपाईँ रिसले, यति रिसले बेहोस हुनुभयो, अब त्यही क्याटेगोरीको आत्मा तपाईँमा प्रवेश गर्छ। तपाईँ चाहिँ एकदमै विशेष अवस्थामा अपराधिक मानसिकताको अवस्थामा, अब त्यस्तै अपराधिक मानसिकताको प्रेत आत्मा प्रवेश गर्छ होइन। त्यही भएर यो आपराधिक घटनाको सवालमा पनि एकजना दुईजना मान्छेले यत्रो अपराध गर्न कसरी सक्यो होला भन्छौँ नि हामी कहिलेकाहीँ। हो, त्यो बेला पनि त्यो व्यक्ति आपराधिक मानसिकतामा जब बेहोस हुन्छ, ऊ होसभन्दा बाहिर जान्छ, तब उसलाई चाहिँ अब प्रेत त्यही मनोवृत्ति भएको जो आपराधिक मानसिकताकै प्रेत आत्मा चाहिँ उसको शरीरमा प्रवेश गरेर उसको शरीरलाई प्रयोग गरेर आपराधिक कार्यक्रमहरू गर्छ र ऊ त्यहाँबाट जान्छ। त्यही भएर त आपराधिक कामहरू गरिसकेपछि हरेक व्यक्ति पछुताउँछ नि, त्योभन्दा पहिला उसले यस्तो गर्ला भनेर सोचेको हुँदैन र गरिसकेपछि पनि ऊ आफै पत्याउँदैन कि मैले यस्तो कसरी गरेँ। कत्रा कत्रा रेप भएको हुन्छ, मान्छे मर्दाखेरि पनि उसलाई किन दया आउँदैन, मान्छेलाई हत्या हिंसा कति क्रूर गर्छौँ किन हुँदैन। हाम्रो अस्ति यत्रो जेनजी आन्दोलन भयो, त्यत्रो चाहिँ भए त्यहाँ पनि कतै न कतै प्रेत आत्मा होइन। अब यो सबैजनालाई भनेर पत्याउने कुरो त होइन, यो भनेको विशेष यसमा बिलिभ गर्ने व्यक्तिहरूलाई भन्ने कुरा हो, किनकि वैज्ञानिक प्रमाण यसको हुँदैन। वैज्ञानिक प्रमाणै खोज्नुहुन्छ भने त तपाईँ नपत्याउनुहोस्, मलाई मतलब भएन। तर यो भनेको यस्तै फेनोमेनामा बुझ्ने कुरा हो। यो तपाईँले आफूले साधना गर्दै गएपछि यो प्रेत आत्मा र देवताहरू देख्नुहुन्छ। कुन अवस्थामा देख्नुहुन्छ भने जब तपाईँले आफ्नो शरीर म होइन भनेर अलग बसेर हेर्न सक्नुहुन्छ, त्यति बेला तपाईँले आफ्नो सूक्ष्म शरीरलाई देख्नुहुन्छ। हो, त्यही अवस्थामा तपाईँले देवता प्रेत आत्मा नि देख्नुहुन्छ, उनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, त्यो सबै सम्भव हुन्छ। त्यसपछि चाहिँ अब मैले देवता र यसको फेनोमेनाको विषयमा नै कुरा गरेँ। र ध्यान भनेको अब मैले अस्ति शुद्धिको समयसम्म जे जे तपाईँहरूलाई प्रशिक्षण गरेँ त्यो भनेको चाहिँ आर्ट अफ लिभिङ हो, बाँच्ने कला हो जीवनको। तपाईँ जीवनमा खुसी हुन या यति मात्रै चाहनुहुन्छ भने त्यहाँसम्म गरे पुग्छ। तर हिजोको जुन लेसन थियो शून्यको, त्यो भनेको चाहिँ आर्ट अफ लिभिङ यानि जीवनको कला होइन, त्यो भनेको चाहिँ आर्ट अफ डेथ यानि मृत्युको कला हो। हामी यस शरीरमै रहेर मृत्युलाई अनुभव गर्छौँ, त्यो चाहिँ आर्ट अफ डेथ हो। त्यही भएर नै ओशोले म मृत्यु सिकाउँछु भन्ने चाहिँ प्रवचनमाला गर्नुभयो, किनकि ध्यान यदि सत्यको खोजको लागि या स्वयंको खोजको लागि गरिरहेको हो भने आर्ट अफ डेथ नै हो। हामीले आर्ट अफ लिभिङ सिकिरहेको होइन। तर धेरैजना हुनुहुन्छ होला जसलाई सत्यको खोजको सँग सम्बन्ध छैन, अर्थ छैन, खोजै छैन, उहाँहरूलाई ठिकै छ। तर जो सत्यलाई जान्न चाहन्छ, स्वयंलाई जान्न चाहन्छ, त्यो प्रक्रिया भनेकै मृत्युको माध्यमबाट स्वयंलाई जान्ने हो। स्वयंलाई जान्ने यानि परमात्मालाई जान्ने बाटो भनेको मृत्यु नै हो। मृत्युको द्वारबाट प्रवेश गरेर हामीले जीवनलाई जान्दछौँ यानि परमात्मालाई जान्दछौँ। त्यही भएर मेडिटेसन भनेको चाहिँ आर्ट अफ लिभिङ होइन मित्रहरू, आर्ट अफ डेथ हो। बुझ्नुहोस् है, आर्ट अफ डेथ भनेको चाहिँ मेडिटेसन हो। किन भन्दाखेरि यो शरीर म होइन भनेर अलग बसेर हेर्नु भनेर मैले भने नि, त्यो के हो त? त्यो भनेकै मृत्यु हो। मृत्युमा पनि शरीरभन्दा अलग सूक्ष्म शरीर जान्छ, तर फरक यति हो, मृत्युमा त्यो सूक्ष्म शरीर चाहिँ अर्को शरीरमा गएर जन्म लिन्छ र यो दुईटा स्मृति बीचको सम्बन्ध हराउँछ। तर मेडिटेसनको त्यो अवस्थामा चाहिँ यो शरीरबाट अलग भएर जसरी मृत्युमा घटना घट्छ त्यही घटना घट्छ, तर फर्केर फेरि यही शरीरमा प्रवेश हुन्छ। हो, अब यही शरीरमा फेरि प्रवेश गरेपछि चाहिँ तपाईको जिन्दगी पहिला जस्तो थियो त्यस्तै हुँदैन, किनकि तपाईले जीवनको नयाँ आयामलाई जान्नुभयो। पहिलाको जस्तो कुनै हालतमा हुँदै हुँदैन। तपाईले जीवनलाई अब नयाँ ढङ्गले देख्न सुरु गर्नुहुन्छ र अब बल्ल तपाई चाहिँ आध्यात्मिक बन्नुभयो। आध्यात्मिक व्यक्तिको मतलब चाहिँ यो शरीर म होइन र यो मन विचार्ने म होइन भन्ने जुन रियलाइजेसन हुन्छ र अब म को हुँ भनेर जब हामी खोज्न सुरु गर्छौँ त्यो यात्रा चाहिँ आध्यात्मिक यात्रा हो। र सन्यासी को हो भन्दा चाहिँ हो त्यो व्यक्ति चाहिँ सन्यासी हो जो चाहिँ म यो शरीर होइन, यो मन पनि म होइन भनेर जान्यो र उसले चाहिँ आफू को हुँ भनेर खोज्न निस्क्यो, त्यो व्यक्ति चाहिँ सन्यासी हो। र मैले यो कुरा पनि भने। अब मृत्युको रिलेसन एक दुईवटा मैले एउटा कुरा के भने मेडिटेसन भनेको आर्ट अफ डेथ हो भने र मेडिटेसनमै मृत्युको अनुभव भनेको चाहिँ समाधि हो। यो कुरालाई नि ख्याल गर्नुहोला। समाधि भनेको चाहिँ खासमा मृत्यु हो, मेडिटेसन भनेको चाहिँ मृत्युको प्रक्रिया हो, तर मृत्युको घटना भनेको चाहिँ इन्लाइटेनमेन्टको अवस्था हो। अघि पनि मैले भने मृत्युमा यो शरीरबाट आत्मा निस्किएर जान्छ र बेहोसमा जान्छ, हामीलाई थाहा पनि हुँदैन र अर्को जन्म लिन्छ। समाधिमा आत्मा चाहिँ यो शरीरबाट निस्किन्छ, निस्किएर जान्छ र फेरि परमात्मामा लीन भएर फेरि यही शरीरमा फर्केर आउँछ। त्यो अवस्था चाहिँ बुद्धत्वको अवस्था हो। उसले अब स्वयंलाई भनौँ या परमात्मालाई भनौँ या यो ब्रह्माण्डको सम्पूर्ण रहस्यलाई जानेर आयो। यही जन्ममा फेरि यही शरीरमा उसको फेरि अर्को जन्म हुन्छ। इन्लाइटेनमेन्ट मान्छेलाई दुईज भनिन्छ नि, दुईटा जन्म, दोस्रो जन्म हो। वास्तवमा यो व्यक्ति चाहिँ दोस्रो जन्म हो। मर्दाखेरि अर्को शरीरमा उसको अर्को जन्म हुन्छ र त्यो अगाडिको स्मृति पनि मेटिन्छ। तर समाधिमा यानि इन्लाइटेनमेन्टमा यही शरीरमा मृत्यु हुन्छ उसको र त्यो होसपूर्वक हुन्छ र शरीर जराजीर्ण भएर पनि भएको हुँदैन। मर्दा त यो शरीर काम नलाग्ने भएरै गएको हुने हुनाले यो शरीरमै फर्किने त सवालै हुँदैन। तर समाधिमा त यो शरीर काम नलाग्ने भएर गएको होइन नि त, ऊ आफ्नो प्रयासले गइरहेछ भनेपछि शरीर त ठिकठाक छ भनेपछि ऊ अब फर्किएर आउँछ। र धेरै कन्डिसनमा फेरि यही शरीरमा फर्केर नआउने पनि कन्डिसन चाहिँ हुन्छ है, किनकि त्यो अवस्था परमात्मामा लीन हुने अवस्था चाहिँ यति आनन्ददायक हुन्छ कि उसलाई फर्केर आउन मन लाग्दैन। तर उसले अगाडिदेखि नै सङ्कल्प गरेको छ कि म यो शरीरमा फर्केर आउँछु अनि मान्छेलाई त्यो अनुभव बाँड्छु भन्ने सङ्कल्प रहेछ भने ऊ फेरि फर्किएर यो शरीरमा आउँछ र अरू साधक या अरू आत्माहरूले पनि सहयोग गर्छन् यो शरीरमा फर्किनलाई। देवताहरूले सहयोग गर्छन्, अरू अब आत्माहरूले सहयोग गर्छन्। जस्तो बुद्ध पनि लीन हुने अवस्थामा चाहिँ देवताहरू र स्वयं ब्रह्मा चाहिँ बुद्धको समा गएर तपाईँ अब फर्किनुहोस्, तपाईँलाई प्रतीक्षा गरिराखेका छन् भनेर कन्भिन्स गरेपछि बल्ल बुद्ध फर्किनु भएको भन्ने कथन छ। धेरैजना आत्माहरू फर्किने अर्थ पनि रहँदैन खासमा। धेरैजनाले यसरी नै पनि समाधि लिन्छन्, तर धेरैजसो कन्डिसन तपाईँले यदि फर्किने नै सङ्कल्प गर्नुभएको छ, अगाडिदेखि नै म फर्किन्छु भनेर दृढ इच्छा राख्नु भएको छ भने तपाईँ फर्किनुहुन्छ। त्यो समाधि भनेको त्यो मृत्यु नै हो, तर होसपूर्वक मृत्यु हो र यो शरीर त्यो चाहिँ हाम्रो प्रयासद्वारा मृत्यु भएको हो, होइन? एउटा त हुन्छ तपाईँलाई जागिरबाट गलत्याएर निकालिदिएको हुन्छ, त्यो भनेको मृत्यु भयो। अर्को हुन्छ तपाईँ जागिरबाट बिदामा निस्किनु भएको हुन्छ घुम्नको लागि, अब फेरि तपाईँ बिदा सकेपछि फर्केर जानुहुन्छ, यही फरक हो र मृत्युको एउटा घटना। र यसरी नै हामी हरेक दिन मरिराखेका हुन्छौँ।
कहिले भन्दा निन्द सुत्दाखेरि। अर्को याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा भनेको हामी हरेक दिन मृत्यु, निन्द्रा पनि मृत्यु नै हो। सुन्नुहोस् है, निन्द्रा पनि मृत्युमा जुन घटना घट्छ, समाधिमा जुन घटना घट्छ, त्यही घटना निन्द्रामा पनि घट्छ, तर थोरै समयका लागि घट्छ र त्यो पनि हामी बेहोस भएकै अवस्थामा घट्छ, त्यही भएर हामीलाई थाहा हुँदैन। र निदाएर आउँदाखेरि हामीले किन ताजा महसुस गर्छौँ? किनकि त्यति बेला पनि हामी यो शरीरलाई छोडेर हामी परमात्मामा प्रवेश गरेर आएका हुन्छौँ र परमात्मा भनेको हामी सबैको चेतनाको र शक्तिको स्रोत भएको हुनाले त्यहाँबाट फर्किँदा हामी फेरि ताजा भएर फर्किन्छौँ, तर हामी होसमा हुँदैनौँ, त्यही भएर हामीलाई थाहा हुँदैन। त्यही भएर डिप स्लिप सबै समस्याको समाधान हो खासमा। त्यही भएर मैले अस्ति निन्द्रा चाहिँ ध्यान भन्दा नि महत्त्वपूर्ण छ है भनेको थिएँ नि। ध्यान यानि समाधिमा हामी त्यही ठाउँमा चाहिँ होसपूर्वक जान्छौँ, तर निन्द्रामा हामी बेहोसीमा हरेक दिन त्यहीँ गइरहेका हुन्छौँ अनि फेरि यही शरीरमा हाम्रो फेरि पुनर्जन्म हुन्छ र हरेक बिहान भनेको हाम्रो नयाँ जन्म हो यही शरीरमा। तर यसमा चाहिँ हाम्रो यही सबै मेकानिजम यी भएको हुनाले हामीलाई स्मृति चाहिँ रहन्छ। यदि सुतेर उठ्दा नै स्मृति नहुने हो भने हामी नयाँ जन्म नै ठान्थ्यौँ, तर स्मृति हुन्छ पुरानो। र अब निन्द्रालाई कसरी उपयोग गर्ने भन्दा तपाईँ निदाउने बेलामा पनि मैले जसरी अघि मृत्युको क्षणमा अभ्यास गर्नुहोस् भने त्यसलाई तपाईँले निन्द्रामा अभ्यास गर्ने। के गर्ने भन्दा निन्द्रा पनि खासमा राति निदाउने अन्तिम तपाईँको जुन विचार हुन्छ नि, तपाईँले दिनभरि जस्तो विचार गर्नुभएको थियो त्यसैको सार संक्षेप हुन्छ। सारमा तपाईँले विचार गर्नुहुन्छ राति र रातभरि त्यही विचार चल्छ। अनि बिहान उठ्दाखेरिको पहिलो विचार भनेको तपाईँ बेलुका जुन विचार गर्नुभएको हुन्छ त्यही विचार हुन्छ र दिनभरि त्यही विचार गर्नुहुन्छ। हो, यसरी नै त्यो चक्र चल्छ। जसरी मृत्युमा तपाईँ मर्ने बेलामा तपाईँ जीवनभरि जसरी बाँच्नु भएको थियो त्यही अन्तिम आउँछ र बिहान भइसकेपछि के अरे नयाँ जन्म लिँदा त्यहीबाट सुरु हुन्छ र उसको होल अर्को जन्म फेरि त्यसरी नै बाँच्छ। यसरी नै हरेक जन्म एकै खालको रिपिट हुन्छ। यसरी नै राति र बिहान हरेक दिन नै यही रिपिटेसन हुन्छ। राति सुत्ने बेलामा दिनभरिको विचारहरूकै सारमा विचार आउँछ, रातभरि त्यही सपना देख्नुहुन्छ र बिहान उठ्दा त्यही पहिलो विचार हुन्छ जसरी उता जन्ममा हुन्छ र दिनभरि त्यही विचार हुन्छ जसरी यता चाहिँ जीवनमा हुन्थ्यो। अब मर्ने बेलामा मैले के भनेको थिएँ भने तपाईँ होसपूर्वक मर्नुहोस् सकेसम्म, नत्र सकारात्मक भएर मर्नुहोस्, त्यो चेनलाई ब्रेक गर्न भनेको थिएँ। हो, त्यसको अभ्यास चाहिँ हामीले राति सुत्ने बेलामा र बिहान उठ्ने बेलामा गर्न सक्छौँ। त्यही भएर ध्यानको अभ्यास राति सुत्ने बेलामा र बिहान उठेपछि गर्न गरेको हो खासमा, किनकि यो चेनलाई ब्रेक गर्ने यो समय हो। किनकि सुत्ने बेलामा हाम्रो गियर चेन्ज भइरहेको हुन्छ, माइन्डको चेतनाले गियर चेन्ज गरिरहेको हुन्छ। त्यो बेलामा चाहिँ तपाईँले चेतनालाई सिफ्ट गर्नको लागि धेरै सजिलो हुन्छ। त्यही भएर निन्द्राको अन्तिम क्षणमा तपाईँ सकेसम्म होसपूर्वक प्रवेश गर्नुहोस्। यदि तपाईँ होसपूर्वक निन्द्रामा प्रवेश गर्नुभयो भने तपाईँ निन्द्रामा पनि होस राख्न सक्नुहुन्छ। भन्छ नि गीतामा यो कृष्णले भन्नुहुन्छ नि, सबैजना सुतिराखेको बेला पनि योगी चाहिँ जागा हुन्छ भन्छन् नि। त्यो जागा भनेको यसरी नै जागराम बस्छ भने होइन, साधुहरू बेकारमा रात रात जागा बस्छन् नि जोगीहरू, त्यो सुनेर त्यो चाहिँ गलत हो। वास्तवमा कृष्णले भन्न खोजेको त शरीर सुतिरहेको हुन्छ, शरीर त जसरी सुत्छन् अरू, त्यसभित्र पनि तपाईँको चेतनालाई चाहिँ सबै कुरा थाहा भइरहेको हुन्छ कि इभन तपाईँले सपना पनि देखिरहेको छु भनेर देखिरहेको हुन्छ। एक त त्यस पछाडि तपाईँले सपनै आउन छोड्छ तपाईँको, तपाईँ रातभरि होसमै हुन्छ र त्यो चाहिँ तपाईँ डिप रिल्याक्सेसन हुन्छ शरीर, त्यो अवस्थामा तपाईँले धेरै सुत्नु पनि पर्दैन र त्यो चाहिँ त्यसपछि चाहिँ तपाईँ सधैँ होसपूर्वक रहनुहुन्छ। जाग्ने भनेकै त्यही हो, इन्लाइटेनमेन्ट हुन्छ। त्यही भएर निन्द्रामा त्यसको अब निन्द्रामा ज्यादा कोसिस पनि नगर्ने, किनकि निन्द्रा बिग्रिन सक्छ, तर अलिअलि चाहिँ होस गर्ने र अब सकेसम्म सकारात्मक भावको चाहिँ अभ्यास गर्ने। सत्यम शिवम सुन्दरम त्यो अट्याचमेन्टहरू सबै छोड्ने र चारवटा भाव शुद्धिको अभ्यास गरेर त्यो पोजिटिभ ग्रेटिट्युड, त्यो प्रफुल्लता हो, त्यो अभ्यासमा सुत्ने, ताकि रातभरि तपाईँको त्यही चिज होस्। र बिहान उठ्दाखेरि नि तपाईँलाई अब म बिउजेँ भनेर थाहा हुने बित्तिकै होसपूर्वक उठ्नुहोस् या त सकारात्मक भएर उठ्नुहोस्, ग्रेटफुल, कृतज्ञ, खुसी। अब तपाईँ अस्ति मैले इमोसनल प्याटर्न हाम्रो सबै ह्याबिट भने नि, त्यो ह्याबिटलाई ब्रेक गर्ने सबभन्दा राम्रो समय भनेको चाहिँ राति निदाउँदै गर्दा अनि बिहान उठ्दै गर्दा हो। त्यो चिजलाई तपाईँले प्रयोग गर्नुहोला।
आजलाई हामी ध्यान गरौँ र अब ढाड गर्दन सिधा गरेर बस्ने, लामो गहिरो श्वास प्रश्वास गर्ने, ढाड गर्दन सिधा, लामो गहिरो श्वास प्रश्वास। अब म यता म्युजिक सेयर गर्छु। अब नाडी शोधन प्राणायाम गर्छौँ। सुरुमा हामी सबैजनालाई थाहा छँदैछ, गर्न सुरु गरे हुन्छ। नाडी शोधन प्राणायाम गर्छौँ हामी। नाडी शोधन अनुलोम विलोम गर्न सुरु गर्ने। आनन्द भावका साथ गर्ने। अब जे जे जिज्ञासा छन् भोलि सबै जिज्ञासा हामी मेटाउँछौँ। भोलि चाहिँ क्वेसन एन्सरै गर्ने, किनकि हामीले यो ध्यान सूत्र सकेको हुनाले तपाईँको अनुभव भन्दा नि अनुभव फेरि हामी लास्टमा लिउँला। भोलि चाहिँ हामी एकलट फेरि क्वेसन एन्सरै गर्छौँ। तपाईँका जीवनका सम्पूर्ण जिज्ञासाहरूलाई भोलि मेटाउँछौँ हामी। आनन्द शान्त अनुभव गर्दै गर्ने, सम्पूर्ण ध्यान श्वास प्रश्वासमै लगाउने, सम्पूर्ण ध्यान श्वास प्रश्वास। सम्पूर्ण ध्यान श्वास प्रश्वासमा।
अब स्टप गर्ने। अब म को हुँ, म को हुँ भनेर हामीले सोध्छौँ आफैलाई। अब तीव्र इन्क्वायरी गर्ने। अब यो शरीर म होइन, यो मन पनि म होइन भनेपछि म को हुँ त? आफूलाई जान्नको लागि भित्र आफैलाई सोध्ने, म को हुँ, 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 म को हुँ। आवाज निकालेर उच्चारण गर्ने, आवाज निकालेर उच्चारण मात्रै होइन, भित्रबाट साँच्चीकै जिज्ञासा राख्ने, खोज्ने, म को चाहिँ हुँ त, मेरो रहस्य के हो जान्ने। म को हुँ, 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 म को हुँ।
अब हामी यसमा अर्को एउटा अभ्यास गर्छौँ आज। अब आफूलाई कुनै एउटा नदीमा बग्दै गरेको कल्पना गर्ने। तपाईँ चाहिँ एउटा कुनै सुनसान नदी छ, वरिपरि पहाड छ, हरियो जङ्गल छ र बिचबाट नदी बगिरहेको छ, विशाल नदी, र त्यो नदीमा तपाईँ एकदमै फ्रीली बगिरहनु भएको छ कल्पना गर्ने। तपाईँ पौडिरहनु भएको छैन, तपाईँले हात खुट्टा पुरै छोडिदिनु भएको छ, पानीले जता लान्छ त्यता तपाईँ त्यतै गइरहनु भएको छ। तपाईँ आफ्नो तर्फबाट कतै जाने ओर्ने केही छैन, तपाईँ आफै आफू जता लैजान्छ पानीले त्यतै गइरहनु भएको छ कल्पना गर्ने। विशाल हरियो जङ्गलको पहाडको बिचबाट नदी, नदीमा तपाईँ खुसी साथ आनन्द पुरै समर्पणमा छोडिदिनु भएको छ। पानीले जता लैजान्छ त्यतै त्यो पानीको स्पर्श महसुस गर्ने, पानीमा सर बग्दै महसुस गर्ने। आफ्नो कुनै इच्छा छैन, चाहना छैन, पानीले जता लैजान्छ त्यतै बग्दै हुनुहुन्छ, फ्रीली बग्दै हुनुहुन्छ, फ्रीली पुरै मजाले बग्ने नदीमा। पानीले जता लैजान्छ त्यतै सम्पूर्ण तनाव बोझ उतारिदिनुहोस्, छोडिदिनुहोस्। अब पानीले जता लैजान्छ त्यतै बग्दै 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 जाने। भित्रबाट अझै रिल्याक्स हुँदै जाने, पानीमा बगे सँगसँगै तपाईँ आफूलाई पनि भित्रबाट रिल्याक्स छोड्दै जाने, कतै केही कन्ट्रोल नगर्ने। मजाले कल्पना गर्ने, आफूलाई 100% नदीमै भएको महसुस गर्ने, बग्दै गरेको। कुनै तनाव छैन, कुनै इच्छा छैन, पुरा रिल्याक्सेसन, भित्रबाट सबै कुरा छोडिदिनुहोस्। अझै शान्त हुँदै जानुभएको छ, अझै शान्त हुँदै। नदीमा बग्दै जानुहोस्, बग्दै जानुहोस्, अझै बग्नुहोस्, अझै बग्नुहोस्, अझै शान्त, अझै हल्का, अझै मनका बोझहरूलाई अझै छोड्दै जानुहोस्, अझै छोड्दै जानुहोस्। कुनै इच्छा छैन, कुनै चाहना छैन, नदीलाई पुरै छोडिदिनु भएको छ, जता लैजान्छ त्यतै, जता कुनै एउटा पातलाई नदीले बगाउँदाखेरि जता जता पानीले लैजान्छ त्यतै जान्छ। त्यसरी नै तपाईँ पनि बग्दै जानुहोस्, बग्दै जानुहोस्। बग्दै जानुहोस्, बग्दै जानुहोस्। अझै शान्ति अझै शान्ति।
अब बिस्तारै अब अर्को कल्पना गर्नुहोस्। अब तपाईँले चिनेको, जानेको, देखेको कुनै घाटमा जहाँ मान्छे पोल्ने गरिन्छ त्यो घाट कल्पना गर्नुहोस्। र अब यो अभ्यास गर्नको लागि सबैभन्दा पहिला तपाईँले मृत्युलाई स्वीकार्ने। अब आफ्नै मृत्युको कल्पना गर्छौँ। अब हामी आफू मरेको कल्पना गर्छौँ। त्योभन्दा पहिला म एक दिन मर्नुपर्छ र मृत्युलाई म स्वीकार्छु भनेर पहिला चाहिँ स्वीकार्नुहोस्, नत्र तपाईँलाई झन् एन्जाइटी हुन होला, डराउनु होला। यदि त्यस्तो छ भने नगर्दा नि भयो। ठिक छ, साहस गरौँ एकछिनका लागि, स्वीकार्नुहोस् आखिर एक दिन मर्नै पर्छ। र सामान्यतः तपाईँहरूले देखिराखेको घाटमा कल्पना गर्नुहोस् र त्यहाँनिर चाहिँ तपाईँ मर्नु भएको छ र तपाईँको लासलाई त्यहाँनिर राखेको छ। त्यो लासलाई मजाले हेर्नुहोस्, तपाईँ मर्दाखेरि कस्तो देखिनु हुने रहेछ। आफ्नै मरेको लासलाई चितामा चढाएकै छैन, अहिले भुइँमा छ, हेर्नुहोस्। र ती आफ्नो आफू वरपर आफ्ना सबैभन्दा प्रिय आफन्तहरूलाई हेर्नुहोस्। विवाहित बच्चा बच्ची छन् भने छोराछोरी, श्रीमान श्रीमती, बुबा आमा, दाजु भाइ हुँदै हुँदै साथीभाइ आफन्त हुँदै हुँदै अलि परको अलि परको हुँदै हुँदै नचिनेकोहरू पनि छन्। त्यो को को छन् मलामीमा तपाईँको हेर्नुहोस् र कसले के गरिरहेको छ त्यसलाई इमेजिन गर्नुहोस्। तपाईँको सबैभन्दा प्रिय भनेको व्यक्तिले के गरिरहेछ त? तपाईँको श्रीमान श्रीमती हो, छोराछोरी, बुबा आमा, उनीहरूले के गरिरहेका छन् हेर्नुहोस्, रुइराखेका छन्, के गरिरहेछन्। अलि परको साथीभाइ आफन्तले कस्तो गरिरहेछन्, के गरिरहेछन्। अलि परको नचिनेको मान्छेहरूले पनि कस्तो रियाक्ट गर्दैछन्। इभन तपाईँ जीवित हुँदाखेरि तपाईँको दुश्मन भनिएको व्यक्ति पनि आएको छ, उसले कसरी हेर्दैछ तपाईँलाई, त्यसलाई पनि हेर्नुहोस्। तपाईँ मर्दाखेरि कसले कस्तो व्यवहार गर्दैछन् हेर्नुहोस्। र अब तपाईँलाई बिस्तारै पण्डित पुरोहित या लास जलाउने मान्छे सबै मिलेर चितामाथि राखे, त्यो राखेको चित्रलाई देख्नुहोस्। चितामाथि तपाईँ हुनुहुन्छ र चितामा राखेर गर्नुपर्ने कर्मकाण्ड वरिपरि घुमेर गर्ने काम गर्दैछन्, के के गर्ने गरे। त्यस पछाडि अब तपाईँलाई त्यहाँ आगो लगाउँदैछन्, आगो बालेर तपाईँको चितामा आगो बल्दैछ, त्यसलाई कल्पना गर्नुहोस्। अब तपाईँको चिता जल्दैछ, वरपर तपाईँका आफन्तहरू अझ डाको छोडेर रुँदैछन्, तपाईँका सबैभन्दा प्रिय भनेका व्यक्तिहरू। र त्यो जलिराखेको शरीरलाई इमेजिन गर्नुहोस्। बिस्तारै तपाईँको शरीर जल्दैछ, जल्दैछ, जल्दैछ। तपाईँ अनुभव गर्दै जानुहोस्, कल्पना गर्दै जानुहोस्, तपाईँका आफन्तहरूले के कस्तो गर्दैछन् अनुभव गर्दै जानुहोस्, कल्पना गर्दै जानुहोस्। र शरीर जल्दैछ, जल्दैछ, शरीर आधा जल्यो। आधा जलेपछि लास जलाउनेले त्यो फेरि एकचोटि पन्साइ त्यो लासलाई ठोकठाक गरेर अनि फेरि चिता, सानो चिता बनाएर फेरि जलाउँछ। उतापट्टि कपाल काट्ने हो कि होइन के के गर्ने काम गर्दैछन्, यता लास जल्दैछ। र यो चाहिँ तपाईँको शरीर जलेको हो, तपाईँ त आत्मा हो, माथि बसेर हेरिरहनु भएको छ। मेरो शरीर जलिरहेको छ, म चाहिँ सूक्ष्म शरीरको माध्यमबाट माथि बसेर हेरिरहेको छु। मेरो शरीर जल्दैछ, म त छु जस्ताको तस्तै। यसरी तपाईँले हेर्ने। र तपाईँको आफन्तहरूले गर्नुपर्ने कर्महरू गरिसके, तपाईँको त्यो लास पनि जलिसक्यो, केही पनि बाँकी छैन। अब लास जलाउने मान्छेले त्यहाँको पानीलाई पनि, खरानीलाई पनि पानी हालेर बगायो। अब तपाईँको त्यो चिता केही छैन, खाली छ। र पनि तपाईँको चेतना छ, तपाईँ आत्मामा हुनुहुन्छ र त्यो सबै दृश्य हेरिरहनु भएको छ। अब तपाईँका आफन्तहरू सबैजना त्यहाँबाट फर्केर गए, कोही पनि छैनन् त्यो चितामा, अब खाली, तपाईँको लास पनि छैन, तपाईँका आफन्तहरू कोही छैनन्, खाली छ, केही पनि छैन, तपाईँको शरीर पनि छैन, जलिसक्यो। र पनि तपाईँ हुनुहुन्छ, तपाईँको त्यो चेतना छ। हो, त्यो चेतनामा आफू स्थिर हुने, रिल्याक्स। अब तपाईँ मर्नुभयो, अब विगतमा को सबै समाप्त भयो हैन। अब तपाईँलाई यो संसारमा भएको कुनै पनि कुराले छुएन। अब रिस, राग, तनाव आदि उदि केहीले छुँदैन। अब एकछिन यत्तिकै तपाईँ मौन बस्नुहोस्। तपाईँसँग शरीर पनि छैन, तपाईँ मरिसक्नुभयो, चेतनामा शरीर मरिसक्यो, चेतना मात्रै छ। र त्यो चेतनामा हामी एकछिन स्थिर हुने, आँखा बन्द गरेर यत्तिकै। अब शरीरविहीन, आफन्तविहीन, यो संसारविहीनको त्यो खाली चैतन्यमा स्थिर हुँदा कस्तो महसुस हुँदो रहेछ त्यसलाई महसुस गर्ने। म मात्रै छु, चेतना मात्रै छ। अहिलेसम्म जुन जुन समस्याले सताइरहेको थियो त्यो कुनै समस्याले छुँदैन। अब बिस्तारी हामी यो शरीरमा फर्किन्छौँ, कल्पनाबाट बाहिर आउने। अब आउँदाखेरि तपाईँले अर्को जन्म हो यो, तपाईँको त्यो पहिलाको शरीर जलिसक्यो, तपाईँको पहिलाको आफन्त गइसके, तपाईँको सारा हिजोको अघिसम्मको सबै कुरा मरिसक्यो, तपाईँ मर्नुभयो। अब यही शरीरमा फेरि जन्मिने। अब बिस्तारै यो शरीरमा फर्किनुहोस्, यो शरीरलाई अनुभव गर्नुहोस् तलदेखि माथिसम्म। अब यो नयाँ शरीर हो, तपाईँको नयाँ जन्म हो। अब हात खुट्टा हल्का चलाउनुहोस्, लामो गहिरो सास फेर्ने। अब नयाँ श्वास हो यो तपाईँको। र अब यो तपाईँको नयाँ जन्म हो, यो तपाईँको नयाँ शरीर हो। अब हिजोको कुनै पनि कुरा आज तपाईँलाई प्रभाव पार्दैन, पार्नु हुँदैन। अब तीनचोटि हामी ओमको उच्चारण गर्छौँ। लामो सास तान्ने, ओम शान्ति शान्ति शान्ति। अब लामो गहिरो सास फेर्ने। अब सङ्कल्प गर्ने कि हिजोसम्मको म होइन, यो मेरो आजबाट नयाँ जन्म हो र अब जिन्दगीलाई नयाँ तरिकाले नै जिउने। यो सँगसँगै आजको सेसन मैले समापन गरेँ। यदि केही जिज्ञासा भए छोटोमा राख्न सक्नुहुन्छ, अन्यथा त के हामी भोलि पुरै जिज्ञासा नै लिन्छौँ तपाईँहरूको। तपाईँको जीवनका यावत प्रश्नहरू जति छन् लेखेरै लिएर आउन सकेसम्म सबै प्रश्नको म जवाफ दिने कोसिस गर्नेछु। र बिहान आजको क्लासको।
यो जब मृत्युको त्यो उसमा भावमा डुब्यो नि गुरु, त्यसपछि त कस्तो भयो भने आँखाबाट बरबर आँसु झरेकै थाहा नहुँदो रहेछ क्या। त्यो जब त्यो आफन्तहरू मरेको रोएको महसुस गर्नु भन्दाखेरि त आफू पनि सँगसँगै त्यो आँसु झरिरहँदो रहेछ क्या।
ठिक छ, राम्रो।
त्यति धेरै डुबिँदो रहेछ भावमा भन्ने कुरा चाहिँ थाहा भयो।
जस नयाँ जन्म पाउनु भएको छ, ठिक छ। अब त्यो मैले जीवनमा एक दिन मर्नुपर्छ है भन्ने कुराको रियलाइजेसन गर्ने, तर त्यसलाई स्वीकार गर्ने है त। हुन्छ, अरू मित्रहरूको केही छ? हामी पर्सि सकेसम्म सबैजना जोड्यौँ है, हाम्रो त्यो अद्भुत हुनेछ। तपाईँले पत्याउनु नै भएको थिएन होला म यो क्लास जोडिनुभन्दा अगाडि यसले के सिकाउला भनेर, होइन? तर धेरै कुराहरू तपाईँ छक्क परिसक्नुभयो होला। तपाईँले अहिलेसम्म विभिन्न गुरुहरूका कुराहरू सुन्नुभयो होला, वाक्क दिक्क हुनुभएको थियो होला, तर त्यो लिस्टको मान्छे चाहिँ म होइन नि। त्यसरी नलिनु होला मलाई। मैले भर्खर भर्खर सुरु गर्दैछु यसरी। अब किनकि आफू तयार हुनु पर्थ्यो पहिला, त्यो भएर मैले व्यापक तरिकाले नगरे हो। अब म तयार भएँ, अब म मान्छेहरूलाई मेडिटेसन क्याम्प गराउन सक्छु। यसै पनि ओशो हुनुहुन्छ मेरो ब्याक साइडमा। मैले त एउटा मिडियमको रूपमा काम गर्ने हो र मिडियम बन्न पनि एउटा तयारी त चाहियो, त्यो तयारी पुरा भएको छ। अब तपाईँहरूलाई म आध्यात्मिक यात्राको लागि एउटा मिडियम बन्नको लागि तयार छु। तपाईँहरू शनिबार कसै गरी आउनुहोला।
नाम टिपाउनु होला, किनकि हामीले त्यहाँ धेरै व्यवस्थापन गर्नुपर्छ, खानाको कुराहरू गर्नुपर्छ। त्यो भएको हुनाले चाहिँ म आउँछु र मसँग यतिजना आउँछन् भनेर नाम टिपाउनु होला। एक दिन गरौँ, पछि फेरि हामी 3 दिनको गर्छौँ, त्यसपछि फेरि पछि एक हप्ताको गर्छौँ। जीवनलाई नयाँ ढङ्गमा लैजान चाहनुहुन्छ र रूपान्तरण गर्न चाहनुहुन्छ भने त्यो यात्रामा हामी सँगसँगै अगाडि बढौँ। मिड बानेश्वर हो, यहाँनिर योगमान्डुको योगा हल, त्यहाँ पिपल बोट आसपास आएपछि मलाई सम्पर्क गरे हुन्छ, नत्र त मलाई म आउँछु भन्नुहोस्, तपाईँलाई म वाट्सएपमा त्यो लोकेसनकै लिङ्क पठाइदिन्छु। ल अहिलेलाई हामी छुटौँ। पक्कै पनि अब यो 2 हप्ता पश्चात तपाईँको जिन्दगी त्यस्तै हुने छैन जुन यो क्लासभन्दा अगाडि थियो, र 3 हप्ता पछि त झन् अद्भुत हुनेछ, अद्भुत हुनेछ। यो भिडियो रेकर्ड कम्तीमा रहन्छ युट्युबमा र तपाईँहरूलाई बिहान गर्नको लागि अभ्यास छँदैछ र सबैजनालाई बधाई छ नयाँ जीवनको लागि है त। ल अब हामी छुटौँ। सबको मङ्गल होस्, सबको कल्याण होस्। शुभरात्रि। भोलि भेटौँला।